देश विकास गर्नको निम्ति नि के के चाहिन्छ भन्ने कुरा उहाँले देखाइदिनु भयो। एउटा त जनता नेता इमान्दारी हुनुपर्दो रहेछ। उहाँले के भन्नुभएको छ, जबसम्म देश र जनता गरिब हुन्छ नेता धनी बन्ने अधिकार कसैलाई पनि छैन। टेस्टेड मान्छेहरूले जो तपाईँको चाहिँ मुलुक बन्ने भए त हिजो बनिहाल्थ्यो नि, होइन र? तर हर्क साम्पाङ स्वयं आफै के भन्नुभएको छ, कहाँ म देश बनाउने हो त, म त होइन, म त मेरो भाग मात्रै बनाउने हो। 3 करोड नेपालीको 6 करोड हातले सबैले देश बनाउनुपर्छ। विचारधारा निर्माण भएको पार्टी हो नि, व्यक्ति केन्द्रित पार्टी होइन। अहिले चाहिँ यसो मान्छेहरू देखेर हर्क साम्पाङ उनीहरू पार्टी भन्ने होला, ठिक छ, अहिले पपुलर हुनुहुन्छ, एक तहको आफ्नो ठाउँमा छ, सक्नुहुन्छ यो पार्टीमा आउनुहोस्, एकबद्ध गरेर जाउँ। सक्नुहुन्न भने पनि श्रम गर्नुहोस्, स्वदेशी वस्तु प्रयोग गर्नुहोस्, देश आफै धनी हुन्छ।
शासकीय स्वरूप, निर्वाचन प्रणाली र सङ्घीयता, यो तिनवटा विषयमा चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ के हो धारणा?
त्यो सङ्घीयता किन चाहिन्छ भन्दाखेरि त्यो जातिक, भाषिक, तपाईँको सांस्कृतिक रूपमा प्रतिनिधित्व गर्नको निम्ति सङ्घीयता चाहिन्छ। छिटो छैटो र विकासलाई तीव्र गतिमा अगाडि बढाउन सङ्घीयता चाहिन्छ। हर्क साम्पाङले कहिले मिल्दिनँ भने भन्नुहोस् त, पटक पटक काठमाडौँ आएर बालेन शाहसँग भेट्ने हर्क साम्पाङ होइन।
अर्को चुनावमा एउटै पार्टी बनाएर जाउँ भन्ने विषयमा चाहिँ छलफल हुँदाखेरि बालेन शाहको प्रतिक्रिया चाहिँ के थियो, के कुरा भयो?
कुलमान देशमा दुईचोटि बसियो, मसँग लामो कुरा भएको हो, सँगै आउँ सँगै जाउँ सँगै सहकार्य गरेर जाउँ भन्ने भएको थियो।
पार्टी घोषणा सभा चाहिँ कहिलेलाई तोक्नु भएको छ?
यो क्षेत्रीय पार्टी हुँदै हुन्न, त्यो चाहिँ होइन, यो पुरा पश्चिम सगरमाथामा सङ्गठन बनिसकेको पार्टी हो। अरू कुरा आदिवासीको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ बाहिर बाफैले।
आर्यन राईजी, यहाँलाई हाम्रो पडकास्टमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ श्रम संस्कृति पार्टीको महासचिव हुनुहुन्छ।
प्रस्तावित महासचिव भनौँ न, अहिले तदर्थ समितिको महासचिव हो। अब भोलिको दिनमा त अब
यो श्रम संस्कृति पार्टीलाई चाहिँ धरानको मेयर हर्क साम्पाङको पार्टी भनेर धेरैले चिन्नुहुन्छ।
हजुर
तपाईँको आफ्नै पनि लामो राजनीतिक इतिहास छ, तपाईँलाई चिन्ने मान्छेहरू चाहिँ अलिक कम हुनुहुन्छ होला होइन?
छ। तपाईँले भने जस्तै अब अलिकति चाहिँ लोकल मिडियामा मेरो प्रभाव बढी, मेन स्ट्रिम मिडियामा अलिअलि छ होइन, छ थुप्रै छ। यो सङ्गठन थुप्रै आउनु भएको छ अहिले, यसो हेर्छु होइन, तपाईँलाई वर्षौँ दिनदेखि हेरेको भेट्नु पाइयो भन्नुहुन्छ, थुप्रै छ, समग्र छ नेपालीमा।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? तपाईँको राजनीतिक इतिहासबारे अलिकति जानौँ न।
सबभन्दा पहिला चाहिँ म राष्ट्रवादी केन्द्र नेपाल भन्ने चलाउँथ्यौँ, त्यो एउटा अभियान थियो। त्यसमा चाहिँ हाम्रो प्रशिक्षकको रूपमा डाक्टर सुरेन्द्र केसीले कहिले कहिले गर्नुहुन्थ्यो, डाक्टर कविराज पौडेल अनि हाम्रो एकजना अधिवक्ता हुनुहुन्छ नौलो लोकतान्त्रिक पार्टीको अध्यक्ष स्वागत नेपाल, उहाँहरू हुनुहुन्थ्यो होइन। अनि हाम्रो समय चाहिँ सागर थापा भन्ने पूर्व सभासद
पहिला वाइसिएलको काठमाडौँको।
वैश्य हो उहीँ हो, उहाँसँग झन् 4-5 वर्ष काम गऱ्यौँ।
हजुर।
त्यति बेलाको हाम्रो अभियान चाहिँ के हुन्थ्यो भने बेरोजगारलाई रोजगार दिने कुराहरू, शिक्षामा चाहिँ परिवर्तनको कुराहरू, अनि बन्द भएको उद्योग धन्दा कसरी खोल्ने त्यो रिसर्च गर्ने, अनुसन्धान गर्ने, किन बन्द भयो त्यो चाहिँ होइन, ती कुराहरूमा चाहिँ हाम्रो रिसर्च हुन्थ्यो। 4-5 वर्ष त्यहाँ बसेँ। त्यस पछाडि छुटिसके पछाडि चाहिँ थुप्रै अरू सानो सानो पार्टीहरू पनि प्रवेश गर्ने कुराहरू त भयो। ठुलो पार्टी मलाई मन नपर्ने हेर्नुहोस्, अब यो काङ्ग्रेस एमाले माओवादी त मलाई यसको गलत अर्थ नलागोस्, मनै नपर्ने हेर्नुहोस्।
ए किन त? ए
त्यहाँभित्रको चाहिँ विभेद, त्यहाँभित्रको चाहिँ लचाचुरी पुरा छ नि त होइन, देशको चाहिँ सिन्डिकेट छ के त्यो कारणले गर्दाखेरि त्यो पार्टीमा चाहिँ मलाई जाने मन लागेन। मैले सब थुप्रैलाई भनेको छु, थुप्रै अन्तर्वार्तामा मैले भनेको छु, ए ठुलो पार्टीमा गएर त्यो सांसद मन्त्री त भएर जीवनभरि लड्दाखेरि त्यो सांसद मन्त्री हुने हो होइन, तर मुलुकले केही पनि दिन सकेन, त्यही भएर त्यहाँ लागिनै भन्दैन म थुप्रै मिडियामा यो भनेको छु। त्यस पछाडि पछि हुँदा हुँदै देश बनाउने इमान्दारी साथीको खोजीमा चाहिँ मेरो जीवनकाल गुजारसम्म बितेको कुरा चाहिँ छ।
ए
त्यो क्रममा म चाहिँ एमएनओ भन्ने सङ्गठनमा पनि गएँ। अब यहाँले चाहिँ
एमएनओ भने मङ्गोल नेसनल अर्गनाइजेसन।
मेरो चाहिँ विगतको तपाईँले हेर्नुहुन्छ नि, म त्यहाँ पनि काम गरेँ। तर त्यहाँ चाहिँ गएर पनि मेरो दुईवटा मकसद हो। एउटा म सुधारवादी मान्छे हेर्नुहोस्, चाहिँ यहाँलाई म भन्छु, मान्छे जन्मिँदा कोही छुत अछुत अथवा मान्छे जन्मिँदा कोही उच्च निच हुँदैन। मान्छे उच्च हुन्छ त समाजमा देशमा उसले गरेको योगदानको चाहिँ मूल्याङ्कन गरेर उच्च हुन्छ, तर जन्मका आधारमा उच्च निच कोही कसैले कसैलाई मान्नुहुन्न भन्ने एउटा कुरो हो। त्यो प्रभाव, त्यो मेरो दृष्टिकोण त्यहाँ गएँ। अर्को चाहिँ इमान्दारी साथी खोज्ने गएको होइन, त्यसो त्यहाँ सुधार गर्ने कुराहरू ठिक छैन भयो, आफ्नो ठाउँमा छ। त्यहाँ नभइसके पछाडि त्यहाँ पनि गरेँ होला झन्डै 7 वर्ष म होल टाइमर हो। त्यति बेला चाहिँ के चाहिँ मैले पाएँ भने मेरो अनुभव होइन, नेपालको विभेद बुझ्न पाएँ, नेपालको गरिबी बुझ्न पाएँ, नेपालको विकास बुझ्न पाएँ क्या। किनभनेदेखि म नेपालको चाहिँ तपाईँहरूको यहाँ चाहिँ कोही काभ्रेको परिचय गर्दाखेरि होइन, गोर्खा, चितवन, तपाईँहरूको सबै ठाउँ पुगेको छु म, तपाईँको जिल्लाहरू। अनि 3 नम्बर, 4 नम्बर, 5 नम्बरसम्म यो जिल्लाहरू पुरा म सबै जिल्ला घुमेको छु। एउटा जिल्ला 5-6 चोटि 7 चोटिसम्म गएको छु क्या एउटा जिल्ला।
ए हजुर।
त्यही भएर त्यो मेरो विगतको अनुभवले चाहिँ के सिकाएको छ भन्दाखेरि नेपालमा मैले थुप्रै किसिमको समस्याहरू देखेको छु क्या। ती समस्या के के भन्दाखेरि वर्गीय विभेद, वर्गीय समस्या, जातीय समस्या, लैङ्गिक समस्या होइन, अनि यो धार्मिक समस्या, हाम्रो सांस्कृतिक समस्या भन्दा पनि धार्मिक रूपमा विभेद छ नि त। यी कुराहरू चाहिँ सुधार गर्नुपर्छ। जबसम्म हामी सुधार गर्दैनौँ नि तबसम्म मुलुकमा के हुन्छ भने नि विदेशीहरू खेल्ने ठाउँ पाइरहन्छ क्या। ऊ तिमीलाई हेप्यो यसले भनेपछि त ऊ त विद्रोह उठ्ने भयो, अनि अलिक उसले फेरि सहयोग पनि हाल्थ्यो होइन।
तपाईँ सुरुमा राष्ट्रवादी केन्द्रमा?
राष्ट्रवादी केन्द्र नेपालको म केन्द्रीय युवा सङ्घको केन्द्रीय उपाध्यक्ष हो, प्लस म चाहिँ केन्द्रीय सदस्य पनि हो।
ए अनि त्यो चाहिँ किन छोड्नुभयो तपाईँले?
हामी त्यसमा चाहिँ सुरुमा हाम्रो के थियो भन्दाखेरि धर्म, जाति, क्षेत्र, पार्टी यो चारवटा चिजभन्दा माथि उठेर चाहिँ राष्ट्र र राष्ट्रियताको लागि गर्ने भन्ने कुरा थियो। पछि त्यहाँ चाहिँ अब चाहिँ हिन्दू राज्य र चाहिँ हिन्दू राज्यको कुरा आउने बित्तिकै राष्ट्रता कुरा त आइहाल्यो होइन। म त डेमोक्रेसी लोकतन्त्रवादी हेर्नुहोस्, म त जन्मसिधै स्वतन्त्र मान्छे हेर्नुहोस्, म आफैमा विद्रोही, हाम्रो सानो बच्चामा हामी चाहिँ यो दलित भन्ने जो शब्द छ योसँग लडिरहेको मान्छे, हाम्रो गाउँघर हामी चाहिँ हुलाउँथ्यौँ क्या सानोमै, हामी स्कुलमा पढ्दा पढ्दै होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ पछि हिन्दू राज्यको मुद्दा आइसके पछाडि चाहिँ अनि सङ्घीयताको चाहिँ एगेन्स्टमा चाहिँ जो अभियान चले पछाडि मैले छोडेँ। सुरुमा त्यसरी चाहिँ टियुमा हामी 100-150 जनाले चाहिँ कसम खाएर त्यो अभियानमा पुरै लागेको थियौँ। हामी 2072 73 सालतिर, 73 सालतिर हो कि अरे 10 जना 12 जना 10 दिन भोक हडताल पनि बसेको।
ए
त्यस पछाडि है नेपालमा यो सर्टिफिकेट राखेर लोन पाउने भन्ने हल्ला त आयो नि, व्यवहार लाग्छ भएन।
हो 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 हो, त्यो काम पनि बजेटमा नि आयो आउन चाहिँ।
आउँछ कता कता आयो, कति आयो त्यो महसुस गर्नु चाहिँ पाइएन।
हो।
त्यो पहिलोचोटि त्यो मुद्दा उठाएर अनसन बस्ने व्यक्तिहरू हाम्रो टिमको मान्छे हो। मेरो साथीहरू 12 जना बस्नु भएको थियो, सागर थापा आफै पनि बस्नु भएको थियो। चाहिँ जे भने पनि उहाँसँग मेरो चाहिँ त्यो चाहिँ अहिले फरक बाटोमा हामी भए पनि उहाँ चाहिँ मेरो एउटा राजनीतिक रूपमा चाहिँ चेतना सुरुमा मलाई प्रशिक्षण गर्ने गुरु नै हो नि होइन।
त्यस पछाडि तपाईँ जानुभयो मङ्गोल नेसनल अर्गनाइजेसनमा।
म त्यसमा गएँ। त्यस पछाडि त्यति बेला चाहिँ हामी अनसन बस्ने, म चाहिँ त्यसको आन्दोलन परिचालन समितिको सदस्य थिएँ। थुप्रै कामहरू गऱ्यौँ त्यति बेला पनि गऱ्यौँ।
ए ए ए अनि मङ्गोल नेसनल अर्गनाइजेसनमा जानुभयो त्यसपछि।
हजुर ज्यू ज्यू।
अनि त्यो चाहिँ किन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ किन रोज्नुभयो त्यति बेला?
म इमान्दारी साथी खोज्नु गएको, जस्तै अब होइन यतापट्टि गएँ, साथीहरूले धोका दिए मलाई होइन। त्यो सोसाइटीले पनि त्यसमा सायद मलाई त्यति बेलाको मेरो दिमागमा प्रभाव पारेको होला क्या। सबै साथीहरू मैले भने जो जो पात्रहरू भने हामी सँगै थियौँ क्या। पुष्पलाल पुरुष हुनुहुन्छ नि अहिले हिन्दू गुरु, थाहा छ तपाईँलाई?
हो हो हो, राप्रपामा हुनुहुन्छ अहिले।
उहाँले बिर्सिनु होला तर म चाहिँ बिर्सिएको छैन। होला सायद होला, हुनुहुन्छ राप्रपा केन्द्रीय सदस्यलाई होइन उहाँहरू हामी थुप्रै थियौँ, त्यति थुप्रै साथीहरू थियौँ। अहिले कता कता हुनुहुन्छ, कोही जसपातिर, कोही राप्रपातिर, कोही चाहिँ अब माओवादीतिर फर्किनु भयो क्यारे साथीहरू होइन। माओवादी थुप्रै साथीहरू हुनुहुन्थ्यो क्या। अनि त्यति बेला हाम्रो कसम जो थियो, माटो खाएर कसम खाएको थियो, त्यो पुरा गर्नको निम्ति चाहिँ त्यति बेला धोका पाइसकेपछि म इमान्दारी साथी खोज्दै खोज्दै एमएनएमा प्रवेश गरेर हेर्नुहोस्। अनि एमएनएमा काम गर्दै गएपछि त्यो सुधार अब समय अनुकूल चाहिँ परिवर्तन, त्यसमा पनि फेरि फुट्ने क्या, फुटेर सङ्गठन थुप्रै थुप्रै भएको थियो क्या। एमएनओ डिजी, एमएनओ के के, म चाहिँ एमएनओ डिजी प्यानलको हो होइन। त्यो त त्यसमा पनि दुई तिनवटा सङ्गठनहरू छ, ठिक छ।
ए
त्यो विगतमा त्यसो हुँदै आयो। त्यस पछाडि सुधार अब जस्तै समय अनुकूल चाहिँ चल्नुपर्छ भन्ने कुरा हो मेरो। अनि मुलुकमा चाहिँ अघि नै मैले भने परिवर्तनको निम्ति सबैले चाहिँ योगदान गर्नुपर्छ, सबै सङ्गठित भएर लड्नुपर्छ भन्ने कुरा हो। त्यस पछाडि त्यहाँ पनि के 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 कुरा यसो हेऱ्यो होइन। अब म चाहिँ एकदम मेरो दुई चारवटा कुरा बडो अनौठो छ क्या।
ए
एक त म यो पद पैसा प्रतिष्ठाको लागि पोलिटिक्समा आएकै होइन, सुरुमै भनिहालेँ, तर म एमाले काङ्ग्रेसमा लाग्थेँ। मेरो थुप्रै छन् एमाले काङ्ग्रेसभित्रको साथीहरू, थुप्रै साथीहरू छन्। त्यति बेला बाबुराम भट्टराई पनि निकै एक समय चलाएको थियो, विवेकशील साझा पार्टी पनि चलाएको थियो, त्यता पनि हेरियो होइन। अध्ययन त गरेँ मैले, अध्ययन त गर्नु पाइयो नि।
ए हजुर हजुर।
त्यस पछाडि एमएनएमा प्रवेश गरियो। एमएनए पछि 7 वर्ष काम गरेर फेरि बिचमा छोडियो। किन छोडियो भन्ने सवाल आउला होइन।
हो।
सवाल चाहिँ किन भन्दाखेरि सोचे जस्तो परिवर्तनको निम्ति त्यो काम गर्ने त्यहाँ चाहिँ वातावरण नहुने क्या होइन।
ए
जस्तै अब तपाईँको एउटा क्लियर कुरा के हुनुपर्छ, नेपालमा जो चारवटा विभेदहरू मैले भने त्यो छ, भयङ्कर विभेद छ होइन। पश्चिमतिर गयो भने धार्मिक र जातीय विभेद बढी छ, मधेसमा गयो भने लैङ्गिक विभेद छ होइन। अनि तपाईँको चाहिँ पहाड यो त पूर्व पश्चिम सबैसँग गएर हेऱ्यो भने वर्गीय विभेद त्यतिकै छ।
हो।
जस्तै सुदूरपश्चिमको चाहिँ खसारे र सोलुको चाहिँ एउटा शेर्पाको चाहिँ वर्गीय स्तर त तुलना गर्नु मिल्दैन नि, मिल्छ मिल्दैन नि त, होइन र? मिल्दैन नि।
हो।
जस्तै पूर्वको एउटा राई लिम्बूको लाउरेको छोरा र त्यो कर्णालीको चाहिँ छेत्री बाहुनको छोराको त त्यो कम्पेयर गर्ने अर्थ अवस्था अथवा वर्गीय अवस्था त कम्पेयर गर्नु मिल्दैन नि, होइन? फरक छ नि। तर फेरि त्यो बिच त जाति जाति फेरि समस्या त छ। अहिले सबै कुरा सुधार गर्नुपर्छ भन्ने बुझाइ हो मेरो चाहिँ। र मेरो जीवनकालभरि यो सुधारवादी नीति चाहिँ रहन्छ, हेर्नुहोस् है, कसैले पनि विभेद गर्नुहुन्न।
ए।
अब कुनै मिजार अथवा त परिवार विश्वकर्मा चाहिँ परिवारमा चाहिँ त्यो उसको दोष हो होइन नि त। अनि हामी तपाईँको चाहिँ कुनै धर्म मान्ने चाहिँ टाउकोबाट जन्मिने, कुनै चाहिँ तपाईँको चाहिँ प्राकृतिक रूपमा चाहिँ अहिले चाहिँ जन्मिने त्योबाट जन्मिने त होइन। हामी सबै जन्मिने चाहिँ चिज त एउटै हो नि, प्रक्रिया त एउटै हो नि।
हो। हो।
त्यही भएर मान्छेले चाहिँ कसैले अनुहारको आधारमा, जन्मको आधारमा, धर्मको आधारमा विभेद गर्नु हुँदैन। हामी सबै नेपाली बन्नुपर्छ। सयौँ थुङ्गो फुलका हामी एउटै माला नेपाली, त्यो मालामा सबैले उड्नुपर्छ नि त, होइन? अनि विगतमा अलिक चर्को मेरो अभिव्यक्ति दिएर मान्छेले विरोध गर्छ क्या। विभेद गर्ने मान्छेलाई त तपाईँको चाहिँ सामाजिक बहिष्कार त गर्नु पऱ्यो, परेन? अन्य उसको चेतना आउँछ। भोलि गएर जस्तै तपाईँ विनोद ढकाल हुनुहुन्छ, है तिमी ढकालको छोरो, तिमी चाहिँ राज्यमा तिमीलाई बस्ने अधिकार छैन भन्यो भने म त विभेदकारी हो नि, मलाई सामाजिक बहिष्कार गर्नुपर्छ, मलाई कानुन अनुसार कारवाही गर्नुपर्छ, पर्दैन?
हो।
त्यो कारणले गर्दाखेरि मेरो जीवनको लक्ष्य भनेको सुधार, सुधार, जहिले सुधार, अनि मुलुक निर्माण गर्नुपर्छ।
अनि मङ्गोल नेसनल अर्गनाइजेसन कहिले छोड्नुभयो?
भयो होला 2 वर्ष क्रस भयो क्या अरे, समथिङ समथिङ।
ए, अनि भनेपछि यता छोडेपछि चाहिँ तपाईँ हर्क साम्पाङसँग जोडिनु भयो?
5-6 महिना त म स्वतन्त्र बसेँ। म फेरि कहीँ पनि फुत्तै हाम चाहिँ हाम फाल्दिनँ क्या, निकै अध्ययनै गरेर हाम फाल्ने हो।
ए
तर कहिलेकाहीँ चाहिँ अब हुन्छ, जति गर्दै आएँ मैले निस्वार्थ भावले गरेँ, जति जुन जुन पार्टीमा काम गरेँ मलाई कसैलाई नराम्रो भन्ने ठाउँ पनि छैन। हिजो राष्ट्रवादी केन्द्र हुनुहुन्छ आदरणीय दाई भन्छु, अब त्यति बेला त अब चाहिँ होइन समाजज्यू भन्थ्यो, साथी जस्तै हुनुहुन्थ्यो, म कहाँ आउनु हुन्थ्यो, उहाँ बसेर सँगै खान्थ्यौँ। चाहिँ सागर थापा पूर्व चाहिँ मान्यज्यू हुनुहुन्छ होइन। त्यो पार्टीमा पनि मलाई कसैले के पनि भनेन निस्किँदाखेरि थुप्रै ग्रुप थियो मेरो। फेरि जहाँ म जान्छु त्यहाँ ग्रुप चाहिँ राम्रै बनाउँछु, टिम चाहिँ राम्रो भयो। त्यति बेला हाम्रो 15,000 जति चाहिँ काठमाडौँ भ्यालीमा मात्रै युवाहरू थिए क्या होइन।
ए।
त्यो कारणले गर्दाखेरि त्यहाँ पनि मेरो कुनै पनि नराम्रो छ, म कसैसँग नराम्रो गर्दिनँ क्या। त्यो सधैँ म भन्ने गर्छु, मान्छे फुल जस्तै भइदिनुपर्छ होइन। उसलाई कुल्चिँदा पनि उसले बास्ना दिने, सुवासना दिने, उसलाई चाहिँ त्यो फुललाई कुल्चिँदा पनि सुवासना दिन्छ, त्यसलाई टिपेर सिउदा, कानमा सिउदा पनि, शिरमा सिउदा सुवासना दिन्छ नि होइन। र ती ओइलिएर जाँदा प्राकृतिक कुरा हेर्नुहोस्, मान्छे मरेर गइन्छ, त्यही भएर मान्छे फुल जस्तै भइदिनुपर्छ।
हो।
त्यो खालको भावना सबैले विकास गरियो भने समाज सुधार गर्न सकिन्छ। हेर्नुहोस्।
अनि मङ्गोल नेसनल अर्गनाइजेसन छाडेपछि 4-5 महिना खाली बस्नुभयो, त्यसपछि अनि हर्क साम्पाङसँग जोडिनु भयो।
हजुर, खाली बस्यो। हर्क साम्पाङसँग चाहिँ म किन जोडेँ भन्ने सवाल होइन। जस्तै हर्क साम्पाङसँग जोडेँ म, त्यस पछाडि भनौँ न यो मेरो तेस्रो फेज। जस्तै सदस्य त मैले माओवादीमा लिएको पहिला होइन, तर त्यहाँ एक्टिभली लागेँ होइन।
ए।
यो चाहिँ अब मेरो राजनीतिक रूपमा चाहिँ एक्टिभली लाग्दाखेरि तेस्रो फेज भनौँ न यो।
हो हो हो। अनि उहाँसँग चाहिँ कसरी जोडिनु भयो?
उहाँसँग चाहिँ मैले धरानमा हेर्थेँ क्या, त्यो काम गराइ उहाँको।
ए।
जस्तै उहाँ त मेयर भएर चिनेको त होइन नि, त्योभन्दा अगाडिदेखि नै पूर्वको भएको हुनाले, आफ्नो एरियाको भएको हुनाले, एरियादेखि जस्तै पूर्व जाँदाखेरि देखिराख्ने। अनि त्यो धरानमा चाहिँ थुप्रै कामहरू गर्नुहुन्थ्यो, सङ्घर्षहरू, त्यो चाहिँ आन्दोलन, विभिन्न किसिमको आन्दोलन क्या उनीहरूले, उहाँले पनि सुधारवादी आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन, खानेपानीको चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन होइन, थुप्रै थुप्रै कार्यक्रम गरेको थियो। हामी नजिक गएर हेर्थ्यौँ। अनि नजिक गएर हेर्दै गर्दाखेरि पछि गएर मेयर हुनुभयो, मेयर भएपछि झन् धेरै काम गर्नुभयो होइन। मेयर हुनुभन्दा अगाडि पनि हामीले अप्रत्यक्ष ढङ्गले त्यहाँ भोट चाहिँ हाल्नु भनेर चाहिँ जे पनि हामी आह्वान गरेका थियौँ। र पछिल्लो समय उहाँको जुन काम छ त्यो कामले चाहिँ प्रभावित भएर चाहिँ हामी हर्क साम्पाङसँग चाहिँ म जोडिया गर्नुहोस्।
उहाँको कुन काम भन्नुभयो?
जस्तै पहिलो नम्बरमा हेर्नुहोस् है, मैले विकसित मुलुकको चाहिँ राजनीतिक नेताहरूको जुन कमिटमेन्ट छ नि त्यो पुरा गर्छ कि गर्दैन भनेर चाहिँ इलेक्टेड भइसकेको नेक्स्ट इलेक्सनमा चाहिँ उसले भोट दिने गरिन्छ क्या। तर नेपालमा त्यही छैन। हजुर म गर्छु भन्छु, आज जे गर्छु भन्छु नि, अब अर्को इलेक्सनमा फेरि म त्यही गर्छु भनेर भन्छु क्या। ए तपाईँ माननीय भएर किन नगरेको भन्नु सक्ने हाम्रो नेपालीको त्यो चेतना भएन। त्यो भएर एउटै मात्रै मेयर मैले सधैँ भन्ने गरिरहेको छु, मेरो पार्टीको चाहिँ सभापति भनेर भनेको पनि होइन, भोलि कुरा गलत गरेको खण्डमा म फेरि अम्ला उठाउने मान्छे पनि हो म होइन। म गुलामीको राजनीति गर्दै गर्दिनँ काहीँ पनि, किन भन्दाखेरि मलाई सांसद मन्त्री बन्नै छैन होइन, त्यो बन्नको लागि म आएकै होइन। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ एउटा त्यस्तो मेयर जसले जनतासँग चुनावभन्दा अगाडि प्रतिबद्ध गरेका थिए त्यो पुरा गर्ने मान्छे क्या। त्यो मान्छे को हो भन्दाखेरि हर्क साम्पाङ। जस्तै म के भनेको थिएँ, धरानलाई पानी खुवाउँछु, पानी त खुवाउनु भयो। तपाईँहरूले त्यो रिसर्च गर्नुपर्छ। तपाईँहरू जतिको चाहिँ मलाई लाग्छ तपाईँहरू निकै लामो समय अनुभवी पत्रकारितामा चाहिँ अनुभवी हुनुहुन्छ। तपाईँलाई डकुमेन्ट्री बनाउँदा हुन्छ हौ धरानको विषयमा के के काम भएको छ भन्ने विषयमा क्या होइन।
हो।
जस्तो त्यहाँ तपाईँको चाहिँ त्यहाँ ब्रिटिसको चाहिँ इन्जिनियर, नेपाल सरकारको इन्जिनियर, प्राइभेट इन्जिनियर सबैले त्यो कोकाबाट जो उहाँले पानी ल्याउनु भएको छ नि 91-92 दिनभित्र, त्यो कसैले विश्वास गरेको थिएन क्या। त्यो अहिलेबाट उहिलेबाट वर्षौँ वर्ष अगाडिदेखि त्यो चाहिँ इम्पोसिबल भनेको थियो क्या, तर उहाँले लिएर देखाउनु भयो।
ए।
जम्मा मलाई लाग्छ अझ तपाईँहरूले अध्ययन पनि खोजी गर्नु होला। त्यो कोकाको तपाईँको मेन तपाईँको चाहिँ मूलबाट धरानमा जहाँ पानी खस्छ नि त्यसको हाइट भने चाहिँ नि 60-62 फिट मात्रै होला।
अँ। ए हजुर।
त्यो भने कति हो र त होइन, 12 पञ्चे 60, 5जना मान्छेको हाइट समथिङ त होइन।
अँ। हो।
अब त्यो बिचमा फेरि त्यो माथि र तलको त्यो गर्दाखेरि तर कति ठाउँ त माथि फेरि पाइप त माथि माथि हालेर ल्याउनुपर्छ। भिड छ हेर्नुहोस् त्यहाँ, त्यत्तिकै यस्तो भिड छ त्यहाँ होइन, तपाईँको कठिन र तपाईँको चाहिँ जटिल भिडहरू छ क्या त्यहाँनिर होइन।
हो।
त्यस्तो त्यो त्यहाँ सम्भवै थिएन भन्छ क्या मान्छेले, तर उहाँले चाहिँ लिएर दिनमा लाखौँ लिटर पानी हुन्छ त्यहाँबाट पानी खुवाउनु भयो।
अँ।
एक त्यहाँ प्रभावित नहुने कुरा त हुँदै भएन।
अँ।
र अर्को कुरा हर्क साम्पाङले धरानमा के गरेर देखाइदिनु भयो नि, देश विकास गर्नको निम्ति नि के के चाहिन्छ भन्ने कुरा उहाँले देखाइदिनु भयो। एउटा त जनता नेता इमान्दारी हुनुपर्दो रहेछ पहिलो नम्बरमा होइन।
हो।
हर्क साम्पाङ भोलिको दिनमा पोलिटिक्स हेर्नुहोस्, पोलिटिक्स भनेको एउटा गेम हो होइन, देश बनाउने गेम, अरू कुनै गेम जित्ने गेम हो, यो देश बनाउने गेम हो।
अँ। अँ।
अब यो हर्क साम्पाङ हामी रगतमा के भन्छ चाहिँ हाम्रो शरीरमा एक थोपा रगत भयो भने चाहिँ हामी राष्ट्र राष्ट्रताको विषयमा हामी लड्छौँ, भयङ्कर लड्छौँ, म लडिरहन्छु है।
अँ।
तर त्यो लड्दै गर्दाखेरि हामी सफल बन्ने नबन्ने भने त हामी मात्रै होइन नि त, त्यो नेपाली नागरिकको हातमा पनि छ त्यो कुरा।
अँ। हो।
हामी त इमान्दार छौँ, प्रष्ट भन्छौँ, जीवनमा नि हामीले खरबौँ डलर्सले पनि हामीले कसैले किन्न सक्दैन एक।
अँ।
दोस्रो, कुनै पनि पद प्रतिष्ठाले हामीलाई किन्न सक्दैन। तेस्रो, हामी कुनै पनि राष्ट्रघाती तपाईँको सन्धि राष्ट्रघाती तपाईँको काम गर्न सक्दैन। यो तिनवटा कुरो हामी क्लियर छौँ। तर यसो भन्दै गर्दाखेरि आम नेपाली जनताले पनि त हामीले साथ दिनु पऱ्यो होला नि त हामी सफल हुनलाई होइन, श्रम संस्कृति पार्टी सफल हुनलाई। त्यो हामी श्रम संस्कृति पार्टी अथवा हामी नेपाली जनताले जसलाई आशा भरोसा गरेको छ त्यो मान्छे इमान्दारी फेरि हुनु पऱ्यो होला। त्यो हामी इमान्दारीमा कुनै पनि तपाईँको चाहिँ कम्प्रोमाइज छैन। हेर्नुहोस्, त्यो कारणले गर्दा धरानको सवालमा हेर्नुहुन्छ भने हर्क साम्पाङले त्यसरी चाहिँ राजनीतिक एउटा चाहिँ संस्कार चेन्ज गरिदिनु भयो क्या, शालीन भएर नेता कस्तो हुनुपर्छ भने उहाँले देखाइदिनु भयो नि त। उहाँले के भन्नुभएको छ, जबसम्म देश र जनता गरिब हुन्छ नेता धनी बन्ने अधिकार कसैलाई पनि छैन होइन। त्यसै धरानबाट उहाँले के गरिदिनु भयो भनेदेखि एउटा खानेपानी ल्याइदिनु भयो, जो चुनावको एजेन्डा थियो त्यो पुरा भयो। त्यस पछाडि के गर्नुभयो उहाँले औद्योगिक क्रान्ति सुरु गर्नुभयो। एउटा देश तपाईँको विकास हुनको निम्ति औद्योगिक क्रान्ति चाहिन्छ। र नेपाल किन पछाडि पऱ्यो भन्दाखेरि उद्योगमा तपाईँको कानुनी तपाईँको चाहिँ थुप्रै झमेला निर्माण गर्यो, व्यापारमा सहजीकरण गरिदियो
उद्योग क्रान्ति भनेर चाहिँ केलाई भन्न खोज्नुभयो उहाँको?
होइन। जस्तै औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भन्दाखेरि साबुन फ्याक्ट्री भयो, बेसार फ्याक्ट्री भयो, फर्स्ट त्यो एउटा एक्जाम्पल हो, त्यो त एउटा सुरुवात हो।
अँ अँ अँ।
र पनि त्यहाँ करोडौँको तपाईँ एउटा जे भने पनि धरान एरियाको त कृषकले त तपाईँको चाहिँ राहत त पाए।
हो।
त्यो दोस्रो तपाईँको चाहिँ नेता इमान्दारी अनि बोलेको कुरा पुरा हुनु पऱ्यो इमान्दारी हुनलाई। त्यसपछि दोस्रो तपाईँको चाहिँ औद्योगिक क्रान्ति मुलुक बन्नलाई। तेस्रो हाम्रो जस्तो मुलुकले मैले सधैँ भन्ने गरेको छु, ठुला ठुला हात हतियार दुनियाँ हामी बेच्न सक्दैनौँ, किनभने हामीले त्यो टेस्टिङ गर्ने हामीसँग चाहिँ तपाईँको चाहिँ समुद्र पनि छैन, केही पनि छैन।
अँ।
हामी जस्तो मुलुकले के बेच्ने भने नि नेपालको संस्कार संस्कृतिको चाहिँ इतिहासहरू, संस्कार संस्कृति झल्किने संरचना निर्माण गरेर संसारलाई लोभाएर नि संसारको मान्छेहरू यहाँ घुम्ने बोलाउने हो क्या। अनि उसको चाहिँ तपाईँको चाहिँ नेपालमा घुम्न चाहिँ के हुन्छ, देशको विकास हुन्छ भनेको टुरिज्म हब बनाउनु पर्यो नेपाललाई।
अँ।
त्यसको लागि के के चाहिन्छ, प्रकृति र संस्कृतिलाई चाहिँ हामीले बचाएर लानु पर्यो। नेपालको 14 अग्लो हिमाल मध्येमा 8 हिमाल छ, संसारको 14 हिमाल मध्येमा नेपालमा 8 छ।
अँ।
संसारको सबैभन्दा अग्लो र होचो अग्लो सगरमाथा नेपालमा छ, होचो जमिन पनि नेपालमै छ। पूर्वको पत्रीतिर कता छ क्या अरे त्यो चाहिँ होइन, नेपालको संसारको सबैभन्दा होचो पृथ्वीको भूभाग। त्यो कारणले गर्दाखेरि संसारको मान्छे यहाँ हेर्नु आउनु भनेको नि संस्कृति र प्रविधि हो क्या। र उहाँले दोस्रोमा देश विकास निम्ति त्यहाँ के गरिदिनु भएको छ भने विकासको चाहिँ निम्ति उहाँले सांस्कृतिक सहर बनाउनु भयो क्या धरानलाई। त्यहाँ के गर्नुभयो, बाबुबासी पाठशाला।
त्यो बहुभाषी पाठशालामा कसको भाषा पढाइन्छ? सारा नेपालीको भाषा पढाइन्छ। अब तपाईँहरूको सांस्कृतिक भाषा त्यहाँ पढाउनु पऱ्यो। अब त्यो पहल त तपाईँहरूले पनि गर्नु पऱ्यो होइन? त्यो राई लिम्बूले मात्रै बनायो भनेर भयो भएन नि त। त्यो त संस्कृति भाषा पढाउने ठाउँ हो, त्यो लिम्बू भाषा पढाउने ठाउँ हो, मगर भाषा पढाउने ठाउँ हो, थारू भाषा पढाउने ठाउँ हो, नेपाल भाषा पढाउने ठाउँ हो त्यो बहुभाषी पाठशाला। त्यो भनेको चाहिँ सांस्कृतिक सहर। अरू कुरो उहाँले सुङ्ने पालुङ बनाउनु भयो, हिन्दू मठ मन्दिरमा चाहिँ इन्भेस्ट गर्नुभएको छ, त्यो जगेर्नाको निम्ति चाहिँ उहाँले बजेट छुट्याउनु भएको छ, जातिहरूको चाहिँ कल्चरहरू चाहिँ संस्कारहरूलाई चाहिँ त्यहाँ झल्काउने किसिमको त्यसलाई चाहिँ प्रमोट गर्नको निम्ति बजेट त्यहाँ चाहिँ उहाँले दिनुभएको छ होइन। सुङ्ने पालुङ त्यत्रो ठुलो प्रतिमा निर्माण गर्नुभएको छ, बुद्धको चाहिँ थुप्रै तपाईँको चाहिँ प्रतिमा निर्माण गर्नुभएको छ होइन। यसरी त्यो चाहिँ उहाँले सिंहको एउटा चाहिँ तपाईँको चाहिँ धरानमा मात्रै उहाँले देखाइदिनु भयो क्या। तर भोलि त देशैभर त्यो गरौँ त देशै बन्दैन, बन्छ नि, देशैभर त्यो गरौँ त बन्छ नि होइन। जस्तै तपाईँको चाहिँ अन्य अरू कुरो हो, त्यस पछाडि तपाईँको चाहिँ अन्य कुरा के के भएको छ भने जस्तै तपाईँको चाहिँ हामी दैनिक श्रमदान गर्छौँ। तपाईँ एक दिन आइदिनु होला, तपाईँलाई चाहिँ आज निम्तन गर्न चाहन्छु। किर्तिपुरको चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ हामी त्यहाँ त्यो ठुलो पार्क रहेछ, त्यो पार्कको निर्माणको निम्ति त्यहाँ हामी सफा गर्दैछौँ। अब त्यहाँ हेर्नुहोस् है, को हिन्दू, को मुस्लिम, को बुद्धिस्ट, को क्रिस्चियन, को किराँत, को चाहिँ नास्तिक, को आस्तिक, के छुट्छ त्यहाँ छुट्दैन एक है, त्यहाँ विभेद हुन्छ हुँदैन। अनि को ब्राह्मण, को छेत्री, को राई, को लिम्बू, को चाहिँ तपाईँको थारू, को मधेसी, त्यहाँ कोही पनि विभेद हुँदैन। हामी एकै ठाउँ सामूहिक काम गर्छौँ, सामूहिक भान्सा गर्छौँ भने चाहिँ के भयो, सामाजिक सुधार पनि भयो हो नि, सामाजिक सुधार पनि भयो नि त होइन। तपाईँ र म सँगै बसेर के समस्या भयो त, भएन नि त है। त्यो कारणले गर्दाखेरि धरानबाट यो सामाजिक सुधारको चाहिँ सुरुवात भएको छ है। यो विविध कारणले गर्दाखेरि आज हर्क चाहिँ बातको जुन हर्क पथको विचार छ, जुन उहाँले चलाउनु भएको छ अभियान छ, त्यसमा सारा नेपालीहरू लामबद्ध हुनुपर्छ। यो देश भोलि सबैलाई चाहिन्छ नि, होइन र? भनौँ न, सबैलाई चाहिन्छ नि। मैले सधैँ भन्ने गरिरहेको छु, लाखौँ तपाईँ हाम्रो क्या होइन, तपाईँ हाम्रो चाहिँ विनोद ढकाल र चाहिँ आर्यन राईको चाहिँ पूर्वजहरूले आर्जेको भूमि हो यो। अब करोडौँ तपाईँ र मेरो सन्तति यो देशमा खेल्नेछन्, रमाउनेछन्, जिउनेछन् होइन। अनि यो मुलुकले तपाईँ मलाई सुन्दर बनाउने कि नबनाउने? बनाउनु पऱ्यो नि त। त्यसको लागि अनि त्यो हर्कको चाहिँ अनुहार नहेर्नु क्या, मेरो अनुहार नहेर्नु, मान्छे मन नपर्नु सक्ने। मैले भने नि हाम्रो देशमा चाहिँ यो चाहिँ जातीय जो छ नि त्यो सङ्कुचित हाम्रो चेतना, त्यतिर हामी जानुहुन्न। अब ए त्यसले गरेपछि त्यति जानुहुन्न भन्ने छ नि त होइन, त्यतिर जानुहुन्न। देश बन्यो भने हामी सबै बन्ने हो होइन र, सबै बन्छौँ नि। त्यो कारणले गर्दाखेरि
अनि हर्क साम्पाङसँग चाहिँ तपाईँले सहकार्य सुरु गर्नुभयो होइन, सुरुमा चाहिँ कसरी के के काम गर्नुभयो होइन, अनि पार्टी गठनसम्म कसरी पुग्नुभयो, त्यो यात्रा अलिकति बताइदिनु न।
हर्क मैले हेर्दै हर्क साम्पाङको चाहिँ मागहरू थिए, प्रत्यक्ष कार्यकारी कुरा, अनि देश यस्तो बनाउने, यस्तो किसिमको बनाउनुपर्छ भन्ने उहाँको जुन सोच विचार छ, अनि त्यो त अहिले त त्यस पछाडि त्यो विचार त छ, त्यो राम्रो कुरा हो। तर स्वतन्त्र व्यक्तित्व गर्नु सक्दैन नि त, स्वतन्त्रबाट सम्भव छैन नि होइन। यो त मल्टिपार्टी डेमोक्रेसी सिस्टम हो। एउटा स्थानीय एरिया बनाएला, जस्तै 753वटा पालिका छ, त्यो 753 पालिका मध्येमा 753 चाहिँ पालिका प्रमुखहरू हर्क साम्पाङ जस्तै भइदियो भने पालिकाहरू बन्ला। तर काहीँ न काहीँ कानुनी झमेला छ हेर्नुहोस् हो।
हो।
यहाँ व्यापार गरी खाने समय छैन, उद्योग कल कारखाना सञ्चालन गरेर चाहिँ खाने वातावरण छैन, व्यापारीले लगानी सुनिश्चित छैन, छ त छैन नि त। हिजो हेर्नुहोस् त्यो मिनबहादुर गुरुङको, अब फेरि मलाई गाली गर्छ होला मान्छेले होइन। ठिक छ, यही विषयले चाहिँ त्यो आफू समस्या हुनका लागि एमाले डोनेसन गर्यो होला, हो कि नै गर्यो होला। अब यहाँ कसो छ भने नि, अब पार्टीले डोनेसन नदिए पनि व्यापारी नबाच्ने, अब पार्टीले डोनेसन दियो पनि फेरि तपाईँ जनताले गाली गर्ने। अनि व्यापारी कम्तीमा त्यो चाहिँ के भन्छ, भाट भुटेनीको मालिक मिनबहादुर गुरुङ 10-20 हजार युवालाई रोजगार दिएको थियो होला नि त होइन र। हेर्नु सबै जलाएर हामीले नै तहस नहस पारिदियौँ होइन। त्यो कारणले मैले यसको पक्षमा चाहिँ दलालको पक्षमा बोल्नु नभन्नु होला। म चाहिँ त्यो व्यापार त्यहाँ चाहिँ एउटा व्यापारी पनि देश चलाउन चाहिन्छ भनेर मैले इक्जाम्पल दिँदैछु क्या। त्यो कारणले यी सबै कानुनी झमेलाहरू छन्। एउटा व्यापार गरी खाने वातावरण छैन। तपाईँ मिडिया चलाउँदैछ, तपाईँलाई कति झमेला छ नि त होइन। तपाईँहरू कर तिर्नलाई पनि घुस खुवाउनुपर्छ यो देशमा, हो कि होइन? नेपाल सरकारलाई इमान्दारीपूर्वक कर तिर्छु भन्दा पनि घुस खुवाउने देश हाम्रो हो। त्यो कारणले गर्दाखेरि विभिन्न कुराहरू चेन्ज गर्नुपर्छ। त्यो कारणले त्यसको लागि त पार्टी चाहिन्छ, कानुन निर्माण गर्दा पार्टी चाहिन्छ नि त।
हो।
मल्टिपार्टी डेमोक्रेसी सिस्टम हो यो देश। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ दल आवश्यक छ भन्ने विषयले हर्क साम्पाङसँग चाहिँ हाम्रो छलफल सुरु भएपछि दल बनाउँ त भन्ने कुरा हो। दल बनाउने भन्ने कुरा चाहिँ निकै निकै बिचमा अभ्यासहरू पनि हामीले गऱ्यौँ, तर समय अनुकूल भइदिएन होइन। ठ्याक्कै अहिले बिचमा चाहिँ हामीले दललाई चाहिँ अब दर्ताको प्रक्रियामा लगेका छौँ। उहाँसँग मेरो पहिलो भेट भनेको चाहिँ के भन्दाखेरि यही हो, मुलुक कसरी निर्माण गर्ने विषयमै हो। र चाहिँ तपाईँको चाहिँ जुन राष्ट्रवादी भावना छ, राष्ट्रवादी चाहिँ कामको सुरुवात छ, त्यसमा मेरो चाहिँ काँधमा काँध, साथमा साथ, हातमा हात के के रहनुपर्ने मेरो रहन्छ भनेर चाहिँ प्रतिबद्धता गरिसके पछाडि हामी चाहिँ एक ठाउँ आएर चाहिँ काम गर्ने जमर्को गऱ्यौँ। जमर्को गरेपछि दल खोल्ने कुरा त भइहाल्छ होइन, छलफल त भइहाल्यो। छलफल गरेपछि अब लाइनमा छौँ, अहिले प्रक्रिया हुँदैछ।
ए, भनेको तपाईँहरू दल खोल्ने निष्कर्षमा पुगेको चाहिँ कति समय भयो?
भयो होला, यो चाहिँ झन् एक वर्ष अगाडिदेखि छलफल त भएको थियो हाम्रो।
ए,
चाहिँ बिचमा तर फेरि कहिलेकाहीँ छिटो हुन्छ कि भन्ने खालको एक किसिमको सल्लाह पनि आयो। हामी जनताको कुरा सुन्छौँ, अब चाहिँ हर्क साम्पाङ कसैको कुरा सुन्दैन भन्छ, हामी सुन्छौँ नि, किन सुन्दैनौँ, सबै कुरा सुन्छौँ हामी होइन। त्यो कारणले गर्दाखेरि छिटो हुन्छ कि भन्ने खालको कुरा पनि आयो। त्यसपछि के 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 गर्दाखेरि तयारी गर्दाखेरि ढिलो भयो। चाहिँ मोटामोटी हामीलाई तीव्र गतिमा लागेर यो 2-3 महिना भयो, 2 महिना 3 महिना भनौँ न।
अहिले चाहिँ हर्क साम्पाङको पार्टीमा चाहिँ को को हुनुहुन्छ? अब तपाईँ हुनुभयो, तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट आउनुभयो होइन, अरू यस्तै विभिन्न समूहबाट आउनुभएको होला।
छ छ छ अझ माओवादीबाट आएको साथीहरू हुनुहुन्छ, राप्रपाबाट आएको साथीहरू पनि हुनुहुन्छ होइन। जस्तै हिजो म चाहिँ एमएनएबाट थिएँ अरे मानौँ, मङ्गोल नेसनल अर्गनाइजेसनबाट होइन, डाक्टर मङ्गोल नेसनल डाक्टर गोपाल गुरुङ भन्छ के भन्छ होइन, त्यहाँ म थिएँ। अझ राप्रपाबाट हुनुहुन्छ, माओवादी, एमाले, काङ्ग्रेस, अब सबैको छौँ, सबै दलको छौँ। अझ त्यहाँ लागेको साथी जति पनि छ नि चाहिँ केही साथीहरू स्वतन्त्र हुनुहुन्छ, तर विशेष त भयो पार्टीमा अग्रपङ्क्तिमा लाग्ने भनेको त हिजो राजनीति गराएको मान्छे छिटो आउँछ नि त है।
हो हो हो।
त्यो कारणले गर्दाखेरि सबै सबै किसिमको साथीहरू छौँ। कति साथीहरू स्वतन्त्र पनि हुनुहुन्छ होइन, जस्तै फ्रेस फ्रेस मान्छेहरू जो स्वतन्त्र रूपमा बसेका मान्छेहरू हुनुहुन्छ, अनि हिजो पार्टीमा काम गरेको मान्छे हुनुहुन्छ, थुप्रै छौँ।
यो धेरै थरी विचारधाराबाट आएको मान्छेहरू एकै ठाउँमा भएपछि यो पार्टी चाहिँ कस्तो बन्छ त?
यो पार्टी चाहिँ एकदम तपाईँको चाहिँ तपाईँले उठाएको सवाल चाहिँ जायज हो। अहिलेसम्म पार्टी बिग्रिनुको पछाडि कारण पनि त्यो पनि हो नि होइन, उसले मेरो विचार भने, उसले मेरो विचार भने, उसले मेरो विचार हाल्नुपर्छ भन्ने खालको हुन्छ।
हो
तर यो पार्टी तपाईँको अलिक पृथक र फरक हुन्छ, सबैको सल्लाह सुझाव सुनिन्छ, सबै किसिमको यहाँ चाहिँ राजा ल्याउनुपर्छ भन्ने पनि आउला होइन, सङ्घीयता खारिज गर्नुपर्छ भन्ने पनि आउला होइन, सङ्घीयता हुनुपर्छ भन्ने पनि आउला होइन, लोकतन्त्र बेठिक भन्ने पनि आउला होइन, धर्मनिरपेक्ष बेठिक भन्ने पनि आउला, के के आउँछ सबैको सुन्नुपर्छ।
हो।
तर हाम्रो पार्टीको आधिकारिक धारणा चाहिँ के हो भने त्यो कुरामा चाहिँ हामी सबैलाई कन्भिन्स गर्छौँ, मिलाएर लान्छौँ।
ए,
सबै किसिमको मान्छेहरू छन्। तपाईँहरू चाहिँ खिचडी टाइपको पार्टी पनि बन्छ भन्ने खालको चाहिँ बाहिर हल्ला हुनसक्छ, तर त्यस्तो हुँदैन। हामी एउटा कुरामा के प्रतिबद्ध इमान्दारी छौँ भने नि, हामी काम गरिसके पछाडि नि त्यो मान्छेलाई चाहिँ त्यो जब मान्छे नि खाली बस्छ नि, त्यो चाहिँ शैतानको बास अथवा चाहिँ भूतको बास के भन्दो रहेछ नि होइन, खाली दिमाग चाहिँ के को बास अरे क्या त्यो होइन।
हो,
त्यस्तै तपाईँको मान्छे खाली बसे पछाडि चाहिँ त्यो नाना थरीको विचार आउने, तर यहाँ काम गरिसकेपछि एक किसिमको छुट्टै राष्ट्रवादी भावना जाग्दो रहेछ क्या तपाईँको होइन। अनि त्यो आफ्नो विचारमै मान्छे हुन्छ नि, जस्तै यो हुनुपर्छ भनेर बसिरहेको हुन्छ नि, त्यो मान्छे पनि यहाँ ललायत भइहाल्दो रहेछ क्या तपाईँको है, लोयल भइहाल्ने क्या त्यो यहाँ चाहिँ।
हजुर, हो
अनि यत्रो राम्रो काम गर्दै गर्दै यो शान्ति रूपमा के अल्झिने ल ठिकै छ भनेर जाने खालको चाहिँ भइँदो रहेछ क्या।
हो। जस्तै नयाँ पार्टी हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने पुरानै पार्टीका मान्छेहरू कोही पद पाउने आशामा होइन, नयाँ पार्टीमा चाहिँ त्यो जनमत चाहिँ नयाँ पार्टीमा जान्छ भन्ने हिसाबले पनि मान्छेहरू जोडिएको हुन्छन् होइन।
त्यो छ, हुन्छ त्यो।
त्यो हुनाले अब तपाईँहरूले त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
हाम्रो पार्टीमा अलिक फरक र पृथक भन्छ अहिलेदेखि नै हामीले भनिरहेका छौँ। हाम्रो पार्टीको सांसद मन्त्री बन्ने क्रममा मेरो सवालमा तपाईँलाई भन्नुपर्दाखेरि मेरो पार्टीको चाहिँ साथीहरूले भोलि ल आजीवनकाल तपाईँ पार्टीको मान्छे भएर बस्नुहोस्, तर शासन सत्तामा कहिले पनि नजानुहोस् भन्ने खालको कुरै मात्रै होइन, अथवा चाहिँ त्योभन्दा पनि तपाईँ चाहिँ कुनै पदको लोभ लाभले आएको भन्छ भने म सधैँ भन्ने गरिरहेको छु, मेरो जीवनकालभरि म राज्यको चाहिँ कुनै पनि जिम्मेवारी पदमा नजाने
त्यो त व्यक्तिगत कुरा भयो।
होइन। मेरो व्यक्तिगत सबैजना यसो हुनु पऱ्यो नि होइन।
अँ अँ
तपाईँको चाहिँ म चाहिँ कमिटमेन्ट अब लिखित रूपमा तपाईँको त्यो सम्झौता गरिदिन सक्छु आम नागरिक अगाडि बसेर होइन। त्यति निस्वार्थ भावले अरू पनि आउनुपर्छ भन्ने मेरो आह्वान हो, हाम्रो आह्वान नितान्त रहन्छ। र भोलि गएर चाहिँ खिचतानी हुने खालको त्यस्तो कन्डिसन भयो भने हाम्रो सांसद मन्त्री सबै स्वतन्त्र बन्छ, सबै नयाँ मान्छे बन्छ होइन। किनभनेदेखि टेस्टेड र तपाईँको टेस्टेड मान्छेहरूले जो तपाईँको चाहिँ मुलुक बन्ने भए त हिजो बनिहाल्थ्यो नि होइन र, हिजो बन्थ्यो होला नि त।
अब उसको विचार अनुसार चल्नुपर्ने अथवा कुनै व्यक्तिको चाहिँ आउँछ ल यसरी जानुपर्छ भन्ने लाइनको कुरा चाहिँ नहुने कुरा हुने कुरा फेरि हामी सुन्छौँ है, नहुने कुरामा चाहिँ बल जबरजस्ती गरेर त्यसको अर्थै भएन नि होइन। किन भन्दाखेरि उनको भनाइलाई सम्मान चाहिँ रहन्छ, त्यो त त्यो अनुसार जान त सकेन नि त, सकेन नि त होइन। त्यो कारणले गर्दा तपाईँले भनेपछि हामी त्यसमा होसियारी छौँ, होसियारी हुनुपर्छ, होसियारी छौँ।
नेपालमा चाहिँ एकजना लोकप्रिय मान्छेलाई आधार मानेर अनि उसैको नाममा चाहिँ पार्टी खोल्ने, उसको
प्रयोग गर्ने, युटिलाइज गर्ने।
लोकप्रियतालाई प्रयोग गरेर, जस्तै यसअगाडि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामिछानेको लोकप्रियताको आधारमा त्यो पार्टी बनेको थियो भन्न सकिन्छ होइन।
रवि लामिछाने।
अहिले पनि हर्क साम्पाङलाई पनि तपाईँहरूले त्यसरी नै प्रयोग गर्न खोज्नु भएको कि?
जायज प्रश्न उठाउनुभयो तपाईँले होइन, सही एकदम प्रश्न, यो सही प्रश्न उठ्नु जरुरी छ र आम जनतामा त्यो क्लियर हुनु जरुरी छ। हर्क साम्पाङको श्रम संस्कृति पार्टी र रासोपा नितान्त फरक छ क्या यो। अब यो पार्टीमा नि म नहुँदा केही पनि फरक पर्दैन। इभन हर्क साम्पाङ पछि गएर मान्छे अमर कोही छ, 500 वर्ष कोही बाँच्छ? बाँच्दैन। तर यो पार्टी बाँच्नुपर्छ, 100 वर्ष त हामी बाँच्दैनौँ होइन। तर यो पार्टी युगान्तकारी परिवर्तनको निम्ति आएको हो, यसले इतिहास रच्छ र यो पार्टी तपाईँको चाहिँ अलिक डिफ्रेन्ट फरक बन्छ। जस्तै रवि लामिछाने चाहिँ व्यक्ति केन्द्रित पार्टी बनाएको थिए, यो त्यस्तो पार्टी बन्दैन नि। हाम्रो पार्टीको नाम के छ? श्रम संस्कृति पार्टी। अब यो श्रम संस्कृति पार्टी भन्ने के हो भन्दाखेरि श्रमलाई सांस्कृतिक रूपमा स्थापित गरौँ भन्ने हो क्या होइन। जसरी हिजोको बाबुबाजेले मान्दै आएको संस्कार संस्कृति अहिले हामी मान्छौँ नि, तर बाबुबाजे ढिँडोको कोदोको ढिँडो खान्थे, मकैको भात खान्थे, तिनी 80-90 वर्ष बाँच्थे। तर हामी चाहिँ नक्कली खाने भयौँ अनि नक्कल गर्दा गर्दै मर्ने भयौँ। त्यो बाबुबाजेले गर्ने श्रम त हामीले बिर्स्यौँ नि होइन, संस्कृति चाहिँ बिर्सेनौँ, जेनतेन यसो उसो गर्दै मान्दै आएका छौँ है। अलिअलि खलबल त हामीले गरेकै छौँ, तर कति सुधार पनि गर्नुपर्छ फेरि संस्कृतिमा। ए त्यो हिजो चाहिँ भनेर चाहिँ त्यो पनि गर्नु, सुधार गर्नुपर्छ, सुधार गर्नुपर्छ होइन। राम्रो चिजहरू होइन, राम्रोलाई त बेस्टलाई बेटर बनाउनुपर्छ नि त होइन।
हो।
त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ सुधार गर्ने चिज त छँदैछ। र यो श्रम संस्कृतिको पार्टीको उद्देश्य नै के हो भन्दाखेरि ती बाबुबाजे जसरी श्रम संस्कृति चाहिँ आफूले मान्दै आएको थिए, त्यस्तै आज हाम्रो पुस्ताले, हिजोको पुस्ताले पुर्खाले मान्ने चिज आजको पुस्ताले जसरी मान्छ नि संस्कृति, त्यस्तै हिजोको पुर्खाले गर्ने श्रम आजको पुस्ताले बिर्से क्या।
अब
तर आजको हाम्रो पुस्ताले गर्ने श्रमलाई अब भोलिको चाहिँ आउने हाम्रो सन्ततिले के गर्नुपर्छ, त्यो चाहिँ संस्कृति रूपमा लागू गरेर जानुपर्छ भन्ने श्रम संस्कृति पार्टीको मेन थिम्स भएको हुँदाखेरि यो पार्टीमा हर्क साम्पाङ आर्यन जस्ता मान्छेहरू नहुँदैमा फरक पर्दैन, तर रासोपा त पर्छ नि। किन त्यो त विचारधारा पार्टी निर्माण भएको होइन, त्यो रवि लामिछाने यसो टाउको देखेर निर्माण गरेको पार्टी हो नि। होला अहिलेको कन्टेन्टमा हर्क साम्पाङलाई हामीले देखाएका छौँ, त्यो आफ्नो ठाउँमा छ। तर हर्क साम्पाङ स्वयं आफै के भन्नुभएको छ, कहाँ म देश बनाउने हो त, म त होइन, म त मेरो भाग मात्रै बनाउने हो। 3 करोड नेपालीको 6 करोड हातले सबैले देश बनाउनुपर्छ। र यो देश बनाउनको निम्ति चाहिँ तपाईँले अनिवार्य श्रम गर्नै पर्छ। श्रम गरिसकेपछि तपाईँले नेपाली उत्पादन गर्नै पर्छ। नेपाली उत्पादन गरेपछि स्वदेशी वस्तु प्रयोग गर्नै पर्छ, अनि मात्रै मुलुक बन्छ भन्नुभएको छ उहाँले। हामीले त्यो भनेको छौँ। श्रम संस्कृति पार्टीले त्यो भन्छ। त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीमा कोही तपाईँको व्यक्ति केन्द्रित त्यो पार्टी बन्दैन। जस्तै अहिले हर्क साम्पाङ पपुलर होला, अब चाहिँ एक तहको पपुलर आरएनजी होला होइन, मेरो पनि दुई चार लाख 20-50 हजार समर्थक होला होइन। मेरो अनुहार देखेर थोरै पार्टीमा आउने होइन। यो पार्टीमा म नहुँदैमा केही फरक पर्दैन। इभन अब म हुँदैमा चाहिँ पार्टी चल्ने नचल्ने भन्ने कुरा हुन्छ, त्यो त व्यक्ति केन्द्रित पार्टी हो। हामी त्यस्तो पार्टी बनाउनु खोजेकै छैनौँ। इभन हर्क साम्पाङले सधैँ भन्नुहुन्छ यो पार्टी नेपाली जनताको पार्टी हो, यो पार्टी राष्ट्र निर्माण गर्ने पार्टी हो होइन, म त केही समय यसो लिड गर्ने मात्रै हो, यो नेपाली जनतालाई जिम्मा दिएर जाने पार्टी हो, उहाँले बारम्बार भन्नुभएको छ। त्यसो भए त हर्क त्यस्तो व्यक्ति केन्द्रित पार्टी बनाउने भए त हर्क साम्पाङ चाहिँ अब चाहिँ 43-45 वर्ष पुग्नुभयो होला, मान्छेको आयुको हिसाबले त अब होइन कति छ र हामी बाँच्नु, म कति छ र हेर्नुहोस् त 30-40 वर्ष होइन। तर 30-40 वर्षमा त यो मुलुक बाँच्ने त होइन नि त। यो मुलुकमा श्रम गर्न 30-40 वर्षमा मात्रै रहने त होइन नि त। यो मुलुकमा श्रम गर्ने हाम्रा हातहरू करोडौँ वर्ष चल्नुपर्छ, श्रम गर्ने हाम्रा यी भूमिहरू करोडौँ वर्ष चल्नुपर्छ।
त्यसको लागि निर्माण भएको पार्टी हो यो। यो श्रम संस्कृति पार्टी तपाईँको हो, तपाईँ नेपाली हो नि, तपाईँ श्रम गर्नुहुन्छ नि, हो, तपाईँ किसानसँग जोडिनुहुन्छ नि, तपाईँको पार्टी हो यो। एक हाम्रो पार्टीले त्यसरी चाहिँ बिलोङ्स गर्छ, त्यो दृष्टिकोणबाट चाहिँ हामी नेपाली जनतालाई चाहिँ गाइड गर्छौँ, गाइडलाइन गर्छौँ। यो पार्टी त विचारधारा निर्माण भएको पार्टी हो नि, व्यक्ति केन्द्रित पार्टी होइन। अहिले चाहिँ यसो मान्छेहरू देखा अर्को साम्पाङ उनीहरूको पार्टी भन्ने होला, ठिक छ, अहिले पपुलर हुन्छ, एक तहको आफ्नो ठाउँमा छ, तर यो पार्टी विचार केन्द्रित पार्टी बन्छ। त्यो कारणले गर्दाखेरि कोही व्यक्ति कहाँ हुँदाखेरि फरक पर्दैन, नपर्ने हामी बनाउँछौँ, नपर्ने बनाउँछौँ।
अब यो श्रमदान गर्ने चाहिँ यो चाहिँ हर्कपथ भनेर तपाईँहरूले हर्कपथ, हर्क साम्पाङकै नाम जोडेर हर्कपथ भनेर भन्नुभएको छ होइन। यसले पनि कतै यो व्यक्ति केन्द्रित बनाउन खोजेको हो कि भन्ने देखिन्छ।
हर्क पथ यस्तो नि, हर्कराज राई हो नि त, हर्क पूर्वको मेयर त होइन त, ऊ त हर्कराज राई हो।
अनि हर्क राईको हर्कपथ
जस्तै सुन्नु न, सुन्नु न, सुन्नु न, कार्ल मार्क्सले, लेनिनले, माओले निर्माण भएको, उसको विचारद्वारा निर्माण भएको पार्टी संसारमा कति छ भन्नुहोस् त?
थुप्रै छ, नेपालमै छ।
रुस कम्युनिस्ट हो, नेपालमा पनि त्यो छ हो, इभन तपाईँको चाहिँ इन्डियामा पनि त्यो छ। अब शक्तिमा आयो होइन, आफ्नो ठाउँमा छ होइन, त्यो किसिमको इन्डियामा पनि फाइदा परेको छ नि, थाहा छ नि यहाँलाई होइन, इन्डियामा पनि छ कम्युनिस्ट भने इन्डियामा छ छैन छ त।
हो हो छ।
कम्युनिस्ट पार्टीको लागि, कम्युनिस्ट विचारको लागि इन्डियामा ठुलो लडाइँ भएछ भित्रभित्र। अब चाहिँ चाइना तपाईँको चाहिँ कम्युनिस्ट राज्य भयो होइन, हिजो मार्क्स लेनिनहरूको चाहिँ माओहरूको चाहिँ त्यो विचारधारा हो नि त, त्यो त होइन र। अनि त्यस्तो एउटा विचार हो कि हर्क साम्पाङ त हर्कराज राई हो नि उनी त। त्यो हर्क साम्पाङ भने चाहिँ उहाँले एउटा दृष्टिकोण देखाइदिनु भयो क्या। जस्तै आज चाहिँ सिङ्गापुरकोले बनायो भनेछ भन्दाखेरि तपाईँको चाहिँ ली कुवान युले भन्छ होइन, त्यो व्यक्ति त मरेर गयो नि त होइन, सिधेर गयो नि त
ली कुवान you भन, हो, मरेर गयो। उसको पथ भनेर त बनाएन नि त्यहाँ।
होइन। ठिक छ, ली कुवान you भनेर एउटा तपाईँको चाहिँ एउटा युगको सुरुवात भएको थियो नि, हो, हर्क युगको सुरुवात भयो, बास यति हो। हर्क युगको सुरुवात भए उनले के देखाउँछ भन्दाखेरि त्यो हर्क युगले के सिकाउँछ भन्दाखेरि हरेक नेपाली हो, श्रम गर, देशले स्वाधीन बनाऊ, पराधीनतातिर देश नढल्काऊ, विदेशी र गाली गरेर पनि बन्दैन, यहाँ कसैले कसैलाई गाली गरेर पनि देश बन्दैन, श्रम गर, पसिना बगाऊ, स्वदेशी उत्पादन गर, स्वदेशी वस्तु प्रयोग गर भन्ने हर्क युगले सुरुवात गरेको विचार हो यो। यति हामी मान्दैनौँ न। अरे देश बन्छ भने त्यो स्वीकार दिनु कुन ठुलो कुरा हो त होइन। अहिले हाम्रो वार्षिक तपाईँको चाहिँ आय स्रोत कति? $1400 समथिङ नेपालीको, $14,000 पुऱ्याउन।
हो
त्यसको लागि के गर्ने भन्नुहोस् त? श्रम गर्ने, उत्पादन गर्ने, स्वदेशी वस्तु प्रयोग गर्ने। यो तपाईँ गर्नु सक्नुहुन्छ नि, तपाईँ मेरो पार्टीमा थोरै आउनुपर्छ र। तपाईँ पत्रकार हो नि, हो नि होइन? तपाईँ पत्रकार हुँदै गर्दै तपाईँ नेपाल त हो नि, तपाईँको दायित्व हो नि। तपाईँले हरेक दिन जो जसले तपाईँको अन्तर्वार्ता हेर्छ कि, म सबैलाई आह्वान गर्न चाहन्छु, हरेक दिन तपाईँले एउटा चिज नेपाली खरिद गर्नुहोस् त, फलफुल नेपाली खरिद गर्नुहोस्, तरकारी नेपाली खरिद गर्नुहोस्, भान्सामा पाक्ने तपाईँको चाहिँ नाङ्गो शरीर ढाक्ने नेपाली किन्नुहोस् त, देश आफै बन्छ, कसैले गाली गर्नै पर्दैन। र तपाईँले पैसा नबगाउनुहोस् त होइन। आज नेपालमा संसार विदेशी संसारभरि हाम्रो युवाहरूले पठाएको रेमिटान्सको 60% रेमिटान्स त भारत जान्छ। अब भारतलाई गाली गरेर भयो त किन लगिस् भनेर भयो त। अब हामी नुनदेखि सुनसम्म उतै अनि हुन्छ त? यहाँ पनि मिहिनेत गर्नु पऱ्यो नि त। धान चामल चिउरा सबै उतै खान्छौँ होइन, तरकारी कोपी सबै उता खान्छौँ, अनि हुन्छ त? यहाँ पनि परिश्रम गर्नु पऱ्यो नि त, अनि देश बन्छ। अनि विदेशीलाई गाली गरेर हुन्छ त? हुन्न नि त होइन। हो, आन्तरिक हाम्रो मामिलामा हामी हस्तक्षेप र चाहिँ तपाईँको चाहिँ त्यो स्वीकार्नु हुँदैन। तर सबै कुरोलाई गाली गरेर हुन्छ हुँदैन नि त। आफू केही नगरेर अरूलाई गाली गरेर बसेर हुन्छ हुँदैन। त्यो कारणले गर्दाखेरि म सबै नेपालीहरूलाई चाहिँ अब 20-50 हजार लाख कतिले हेर्नुहुन्छ होइन, हरेकले तपाईँको चाहिँ हाम्रो सन्देश के रहन्छ, सक्नुहुन्छ यो पार्टीमा आउनुहोस्, एकीबद्ध गरेर जाउँ। सक्नुहुन्न भने पनि श्रम गर्नुहोस्, स्वदेशी वस्तु प्रयोग गर्नुहोस्, देश आफै धनी हुन्छ। हो, हर्क युगको चाहिँ सुरुवात यही हो। अब कसैले सुन्नुहोस् ल, हर्कपथ भन्नु मन लागेन रे, हर्कवाद भन्नु मन लागेन रे, ल हर्क युग त सुरुवात भने कम्तीमा तपाईँहरू मानिदिनुहोस्। त्यो धरानको हर्क सापाक एउटा मानव हो त, अरे एउटा मान्छे हो। 20-50 वर्ष पछाडि यो पृथ्वीमा हामी त निमोटै नगर्छ, माटो मिलेर जान्छौँ, जलाए खरानी भएर जान्छौँ होइन र? हो नि। तर यो विचारद्वारा जो निर्माण हुन्छ नि, यसले मुलुकलाई चाहिँ उँभो गतिमा लान्छ, उँधो गतिमा होइन। हिजो चाहिँ सुन्नुहोस् त, के यो देशमा प्रजातन्त्र, समाजवाद, थरी थरीका वाद, साम्यवादको ठुला ठुला बहस व्याख्या भएको होइन, क्रान्ति भएको होइन। त्यो हुनु जरुरी पनि थियो है। फेरि त्यसलाई हामीले नेगेटिभ लिनुहुन्न।
त्यो भएर हामीले के भनेका छौँ भने विगतका हाम्रा शहीद घाइतेहरूद्वारा प्राप्त भएको उपलब्धिहरूलाई संस्थागत गर्दै अझ विकास र निकास मुलुकलाई अगाडि बढाउने हो, अग्रपङ्क्तिमा चाहिँ अगाडि बढ्ने हो हामीले भनेका छौँ, होइन। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ हर्क पात त्यो चाहिँ त्यो राईको छ र यसको अनुहार हेर्नु मलाई नहेर्नु, अनुहार नहेर्नु क्या, तपाईँ मुलुकलाई त हेर्नु न, यसो अगाडि राख्नु होइन। हर्क साम्पाङसँग रिस उठ्छ भने त्यो चाहिँ यसो अगाडि चाहिँ आफू सुत्नेको सिरानीमा नेपालको नक्सा राख्नु, त्यसलाई हेर्नु, अनि यो देश चाहिँ मैले बनाउनुपर्छ भने श्रमदान गर्न आउनु होइन, नलाग्नु। हाम्रो पार्टीमा जबरजस्ती पनि कसैले गर्नुहुन्न क्या, हाम्रो जबरजस्ती पनि कसैले छैन हेर्नुहोस्, तर मुलुक चाहिँ बनाऊ, देशलाई माया चाहिँ गरौँ।
यो पार्टी चाहिँ अब यसले शासकीय स्वरूपमा चाहिँ यसले कस्तो सोचाइ छ, अनि अर्को चाहिँ शासकीय स्वरूप, निर्वाचन प्रणाली र सङ्घीयता, यो तिनवटा विषयमा चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ के हो धारणा?
प्रत्यक्ष कार्यकारी हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको पक्षमा छौँ। त्यो पनि चाहिँ कुन चाहिँ मोडेलमा भन्ने, कसैले फ्रान्सेली कसैले अमेरिकन मोडल भन्छ, मोडालिटी भन्छ होइन। चाहिँ हाम्रो अलिअलि विचार उनीहरूसँग मिल्नु सक्छ, त्यो गाइडलाइन त थोरै हुनसक्छ, तर नेपालको चाहिँ अवस्था, भूगोल, यहाँको चाहिँ जनजीवन, समुदायलाई हेरेर चाहिँ नेपालको चाहिँ सामुदायिक बेसमा, यहाँको चाहिँ भौगोलिक बेसमा चाहिँ ती कुरालाई चाहिँ सबैले अध्ययन गरेर विद्वान र राजनीतिक कर्मीहरूसँगै बसेर ठुलो छलफल व्याख्या गरेर, छलफल बहस गरेर चाहिँ निष्कर्ष निकालेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली नै हो हामी चाहिँ। त्यो तपाईँको चाहिँ निर्वाचन प्रणालीमा हामी चाहिँ स्वीकार्छौँ, त्यो शासकीय प्रणाली हो हाम्रो। अब सङ्घीयताको सवालमा धेरै मान्छेले सङ्घीयता खर्चिलो भयो भन्छ, तर सङ्घीयता खर्चिलो हुनु भन्दैमा आजभन्दा 15 वर्ष अगाडि मेरो गाउँमा चाहिँ तपाईँको नुन तेल चामल तपाईँको चाहिँ खानालाई एउटा बिरामीले हस्पिटल तपाईँको चाहिँ सिटामोल खानालाई चाहिँ कति कठिन थियो, हप्ताौँ दिन धाउनु पऱ्यो सिटामोल खानालाई, नुन तेल खानालाई तपाईँको चाहिँ हप्ता दिन भारी बोक्नु पर्थ्यो होइन। अनि एउटा चाहिँ नागरिकता सर्टिफिकेट तपाईँको कुनै पासपोर्ट बनाउन हप्ता दिन धाउनु पर्थ्यो। आज त्यो सुविधा त्यो त हामीले पाएको छौँ, त्यो सङ्घीयताको कारणले गर्दाखेरि हो नि। अब तपाईँ गोर्खा भन्नुभयो, तपाईँ गोर्खाको चाहिँ थुप्रै ठाउँमा गएको छ, त्यहाँ कति विकट छ भन्नु छ नि, थुप्रै विकट ठाउँहरू छ नि। तर आजभन्दा तपाईँले छातीमा हात राखेर भन्नुपर्छ, आजभन्दा 10 वर्ष अगाडि तपाईँको गाउँमा रोड थिएन, अहिले छ, कच्ची भए पनि छ नि। त्यो सङ्घीयताको कारणले गर्दा पुग्यो। त्यो कारणले गर्दाखेरि सङ्घीयता आफैमा गलत होइन, होइन। अनि कति मान्छे यत्रो सानो देशमा किन चाहियो भन्छ, अनि योभन्दा सानो देश बेल्जियम होइन, त्यो चाहिँ अस्ट्रेलिया सानो यत्रो मुलुक होइन, किन चाहियो त्यहाँ सङ्घीयता? त्यो सङ्घीयता किन चाहिन्छ भन्दाखेरि त्यो जातिक, भाषिक, तपाईँको सांस्कृतिक रूपमा प्रतिनिधित्व गर्नको निम्ति सङ्घीयता चाहिन्छ। छिटो छैटो र विकासलाई तीव्र गतिमा अगाडि बढाउन सङ्घीयता चाहिन्छ होइन। त्यो वर्गीय कुराहरू जसले हामीले गरिरहेको छौँ नि, त्यो वर्गीय रूपमा तपाईँको चाहिँ वृद्धि विकास, त्यो वर्गीय समानताको, वर्गीय समस्याको अन्त्य गर्दै वर्गीय समानताको निम्ति पनि सङ्घीयता चाहिन्छ। जस्तै हामीले भन्ने गरेका छौँ, हामी गाउँलाई सहर जस्तो होइन, सहरले गाउँ जस्तो बनाउनु हामी चाहन्छौँ भनेको छ। त्यो केमा? संस्कृतिमा। केमा? संस्कृतिमा। हामी तपाईँको सहरलाई चाहिँ गाउँ जस्तो बनाउन चाहन्छौँ संस्कृतिमा, तर फेरि गाउँलाई चाहिँ विकासमा चाहिँ हामी फेरि गाउँलाई चाहिँ सहर जस्तो बनाउन चाहन्छौँ। हाम्रो धारणा त्यो हो। त्यो कारणले गर्दाखेरि सङ्घीयता चाहिन्छ, तर सङ्घीयताभित्र सुधार गर्नुपर्छ। यसमा हामी पोजिटिभ छौँ। जस्तै सांसद घटाउनु पर्ने होला, मन्त्री घटाउनु पर्ने होला, सेवा सुविधा घटाउनु पर्ने होला। अब काम कुरो केही भुङ्ग्रो भातुङ्ग्रो तपाईँको चाहिँ भाँचिया छैन, 6 करोडको गाडी 3 करोडको ल्यान्ड क्रुजर चढेर हिँड्छ, त्यो गर्नु भएन होइन। अनि अर्को कुरो सङ्घीयता सुधार गर्नु पऱ्यो, त्यहाँ भएको फजुल खर्चहरू अन्त्य गर्नु पऱ्यो। र अर्को कुरो जिल्लाको विषयमा हामीले सोच्नुपर्छ, जिल्ला किन चाहिन्छ, के पनि काम छैन जिल्लाको त। त्यो नागरिकता सर्टिफिकेट के भन्छ, नागरिकता पासपोर्ट दिनेलाई भन्छ भने अब त्यो धनी पूर्जा र लाल पूर्जा तपाईँको चाहिँ घरको नक्सा चाहिँ नगरपालिकाले दिनु हुने, अनि त्यो नागरिकता पासपोर्ट दिनु नआउने। त्यो कारणले गर्दाखेरि यतितिर हामीले ध्यान दिनुपर्छ होला होइन। 77वटा जिल्ला छ, 77वटा जिल्लामा चाहिँ सिडिओ एउटा सिडिओको तपाईँको चाहिँ सिडिओ भनेको चाहिँ उपसचिव सहसचिव लेभलको जाने हो, अझै सहसचिवदेखि उपसचिव लेभलको पढाइन्छ त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ सचिव उपसचिव लेभलको त्यहाँ जाने हो। अनि 14 र तपाईँको चाहिँ अहिलेको उमा चाहिँ ल तपाईँको चाहिँ 7 प्रदेश भयो। त्यो 7 र तपाईँको चाहिँ प्रदेशमा 7 जना सचिव उपसचिव पाल्नु बेसी 77वटा सचिव उपसचिव पाल्नु बेस होइन। अब त्यतिर ध्यान दिने कि हामीले त्यो कहाँ कहाँ सुधार गर्नु चाहिँ सुधार गरौँ, तर सङ्घीयता आवश्यक छ। यी सबै गरिब निमुखाहरूको चाहिँ आवाज बोल्ने, र तपाईँ गरिब निमुखालाई छिटोभन्दा छिटो तपाईँको सेवा प्रवाह गर्नको निम्ति सङ्घीयता आवश्यक छ। हेर्नुहोस्, तर सुधार चाहिँ गर्नुपर्छ।
धेरैको चाहना चाहिँ के थियो भने अब एउटा धरानको मेयरले स्वतन्त्र जित्नुभयो र काठमाडौँको मेयर बालेन शाहले पनि यहाँ स्वतन्त्र जित्नुभयो। दुवैजना मेयरले एकदम राम्रो काम गरिरहनु भएको छ। अब आउने चुनावमा चाहिँ उहाँहरू पनि एकै ठाउँमा भइदिएदेखि हुन्थ्यो, एउटै पार्टीमा भइदिए हुन्थ्यो भन्ने धेरैको चाहना थियो होइन। अब त्यो सहकार्यको सम्भावना अब सकिएको हो,
छैन। राजनीतिमा चाहिँ स्थायी दुश्मन र
किनभने हर्क साम्पाङ आफ्नै पार्टी खोलेर अगाडि बढ्नुभयो, बालेन शाहलाई छोड्नुभयो।
पोलिटिक्समा स्थायी मित्र र स्थायी दुश्मन शत्रु कोही पनि हुन्न पहिलो नम्बरमा। यो सत्य कुरा कसै तितो लाग्छ मैले बोलिदिएँ है, होइन। र अर्को कुरो हो चाहिँ हर्क साम्पाङले कहिले मिल्दिनँ भने भन्नुहोस् त। पटक पटक काठमाडौँ आएर बालेन शाहसँग भेट्ने हर्क साम्पाङ होइन, यो कुरा स्वीकार्नुहुन्छ? हो नि, छ्यापछ्याप्ती मिडियामा आएको तपाईँहरूले खिच्नुभयो क्यारे।
हो,
म स्वयं बसिरहेको छु, बालेन अनि बालेन शाह, हर्क साम्पाङ म बसिरहेको छु त, होइन।
पार्टी गठनको विषयमा कुरा भएको थियो कि भएको थिएन?
भएको थियो, सँगै मिलेर जाउँ भनेकै हो हामीले, तर उहाँले नहतार्यौँ नहतार्यौँ त जहिले भन्नुहुन्थ्यो।
ए
त्यसरी हामी सँगै पटक पटक बसेका छौँ। हर्क साम्पाङ काठमाडौँ आएर भेट्नु भएको छ एक। दोस्रो कुरो अब कुलमान दाईसँग चाहिँ पटक पटक हामी बसेको, म दुईचोटि बसिरहेको हर्क साम्पाङ लगायत हामी टिममा, अनि पटक पटक हर्क साम्पाङले यहाँ आएर भेटेको हो नि, हो नि। तर कहिल्यै कुलमान दाई जानुभयो पुरा भेट्नलाई छैन। मैले उहाँलाई गलत भन्नु खोजेको चाहिँ होइन है। अरू कुरो तपाईँको चाहिँ हाम्रो चाहिँ बालेन शाह जानुभयो पूर्व, कहिले पनि छैन। हर्क साम्पाङ आफै यहाँ भेट्नु आउनु भएको छ त, होइन? भेट्नु आउनु भएको छ छैन छ त। अनि त्यत्रो तपाईँ एकताको लागि पहल गर्दा गर्दै पनि हर्क साम्पाङ चाहिँ एक्लो तरिकाले अगाडि बढ्यो भन्ने जुन अफवाह भएको छ, यो चाहिँ यसमा सत्यता छैन। हर्क साम्पाङ सधैँ एकताको पक्षमा छ। हर्क साम्पाङ राष्ट्र र राष्ट्रियताको पक्षमा उभिने दह्रो शक्तिहरूसँग, खुट्टा नलडबडाउनेहरूसँग हर्क साम्पाङ पाइला सार्न सधैँ तपाईँको चाहिँ तत्पर छ, अग्रपङ्क्तिमा छ। र श्रम संस्कृति पार्टी विचार र सिद्धान्त मिल्नेहरूसँग हातमा हात साथमा साथ राखेर अगाडि बढेर चाहिँ तपाईँको चाहिँ पाइला सार्न श्रम संस्कृति पार्टी सधैँ तत्पर छ। हेर्नुहोस्,
बालेन शाह र हर्क साम्पाङको भेटमा तपाईँ पनि सहभागी भएको छु भन्नुभएको छ होइन।
म बसेँ, म थिएँ, बसेको छु।
उहाँहरू बिच चाहिँ यो अर्को चुनावमा एउटै पार्टी बनाएर जाउँ भन्ने विषयमा चाहिँ छलफल हुँदाखेरि बालेन शाहको प्रतिक्रिया चाहिँ के थियो?
अहिले किन हतारिने, अहिले किन आत्तिने, नआत्तिउँ भन्ने खालको थियो उहाँ त।
ए अनि पार्टी गठनै गर्ने, अब यो निर्वाचन आयोगमा दर्ता गर्ने प्रक्रियामा चाहिँ यो बेलामा चाहिँ उहाँसँग छलफल भएन?
यो ठ्याक्कै निर्वाचन आयोग जाने दिनै त भएन त, त्यसको आसपास थुप्रै छलफलहरू भएको छ। अब हर्क साम्पाङहरू भनेको हो, बसेको हामी टेबल वार्ता गरेकै हो। तर उहाँहरू अब ठिकै छ, बिस्तारै आउने होला, उहाँहरू ढिलो आउनु अथवा चाहिँ बिस्तारै के तयारी गर्दै उहाँ पनि आउनु खोज्नु भएको त ठिकै छ। तर भोलि गएर विचार मिल्ने साथीहरूसँग हामी एक ठाउँ आउँछौँ, त्यसमा दुई मत छैन।
अनि कुलमान घिसिङसँग नै कुरा भयो भन्नुभएको थियो, उहाँसँग चाहिँ के कुरा भयो?
कुलमान दाइसँग दुईचोटि बसियो, उहाँसँग लामो कुरा भएकै हो। सँगै आउँ, सँगै जाउँ, सँगै सहकार्य गरेर जाउँ भन्ने भएको थियो। फेरि पछि उज्यालो नेपाल पार्टी खोल्ने भन्नुभएको थियो, फेरि उज्यालो नेपाल अर्कोले दर्ता गरेर लानुभएको छ। त्यो खोइ के गर्नुभएको, उहाँको सल्लाहले हो कि कसैले चाहिँ त्यो चाहिँ ओभरटेक गरेर जानुभएको हो कि, त्यो त हामीले नेपाल हामी त्यस विषय हामी बोल्नु पनि छैन होइन, चासोको विषय पनि भएन। तर चाहिँ त्यो आएको कुरा हेर्दाखेरि चाहिँ है, अनि कुलमान दाइसँग पनि एक ठाउँ भएर जानुपर्छ भन्ने कुरामा हामी दुई मत छैन। चाहिँ अहिले पार्टी दर्ता गर्दै जाँदै गर्दाखेरि पनि त त्यहाँ एक्लै गयो भन्ने कुरा कहाँ हुन्छ त, हुँदैन नि त। त्यो त प्रक्रिया हो, त्यो त प्रक्रिया भन्ने कुरा भइरहन्छ, यो त प्रक्रिया हुन् होइन, प्रक्रिया हो। तर तपाईँको चाहिँ यो हुन्छ, यो यसरी नै या एक्लै गयो एक्लै चाहिँ अगाडि बढ्नु छ भन्ने कुरा त होइन नि त, त्यसरी बुझ्नु भएन नि होइन। त्यो कारणले गर्दाखेरि कुलमान दाईसँग पनि एक ठाउँ बसेर जानुपर्छ भन्ने कुरामा हामी निकै लामो छलफल गरेर ओके पनि भएकै हो, छलफल पनि हामीले गरेकै हो। तर बिचमा यस्तो यस्तै भयो, अस्तिको चाहिँ जेनजी आन्दोलन पछाडि खोइ अब कुलमान दाजु पनि गर्दाखेरि चाहिँ अब मन्त्रालयतिर जानुभयो। अब हामी फेरि सत्ताभन्दा अहिले सरकारभन्दा बाहिर बस्यौँ, हामीले पनि बोल्नु त बोलाएकै हो नि होइन, त्यो भएकै हो नि कुराकानी त
छलफलमा हुँदाखेरि चाहिँ उहाँको प्रतिक्रिया के थियो? सँगै पार्टी गठन
हुन्छ। एक ठाउँ भएर जानुपर्छ भन्ने नै थियो, अझ पनि त्यो भन्ने नै छ जस्तो लाग्छ हामीलाई चाहिँ, हामी एक ठाउँ भएर जानुपर्छ भन्ने लाइनमै छौँ।
अब चाहिँ कसरी सहकार्य हुनसक्छ बालेनसँग, कुलमान घिसिङसँग?
दुई मात्रै छैन नि, भोलि गएर चाहिँ जस्तै उहाँहरू चाहिँ पार्टी खोल्नु भने खोल्नुभयो, नखोल्नु भने श्रम ल खोलिदिनु, श्रम संस्कृति पार्टीमा आउँछु भन्नु छ ठिक छ।
अब चाहिँ मोर्चाबन्दी गरेर जाउँ भन्नु पनि ठिक छ, ल उहाँले पनि पार्टी बनाउनु भयो, दुईवटा तिनवटा पार्टी भयो, ल राष्ट्रको लागि गर्ने, ल लागौँ त भन्ने हिसाबले कुरा गर्ने त्यो छलफलको विषय हो। कोही कुन पार्टी कुन चुनाव चिन्ह भनेको त्यो त प्रक्रिया कुरा हो होइन। त्यो कारणले गर्दाखेरि र अर्को कुरो चाहिँ अब भोलि गएर चाहिँ थुप्रै ठाउँ छ नि, जस्तै चुनावमा चाहिँ मोर्चाबन्दी गर्ने कुरा थुप्रै कुराहरू छन् क्या, जसरी पनि मिलेर जानु सकिहाल्छ, ठुलो कुरा भएन नि।
अब बाहिर चाहिँ मान्छेहरू अब उहाँहरूको समर्थक, बालेनको हर्कको समर्थकहरू जो चाहिँ अब नेपालमा परिवर्तन होस्, पुराना पार्टीहरूभन्दा नयाँ पार्टीहरू आओस् भन्ने चाहना राख्नेहरू चाहिँ अब छुट्टा छुट्टै चुनावमा जाँदाखेरि कतै फेरि उहाँहरू सानो पार्टीको रूपमा रहने र पुरानै पार्टीहरू चाहिँ ठुलो भएर आउने र फेरि नेपालको अवस्था चाहिँ उस्तै हुने हो कि भन्ने चिन्ता परेको छ क्या मान्छेलाई।
यो राम्रो कुरा हो, त्यति नै नेपाली जनता सचेत हुनुपर्छ र सजग हुनुपर्छ। र हामी त अघि नै मैले भनिहालेँ, यस विषयमा हामी विचार मिल्नेहरूसँग श्रम संस्कृति पार्टी सधैँ चाहिँ एक ठाउँ भएर अगाडि बढ्न तयार छ।
अब फागुन 21 गते चुनाव घोषणा गरेको छ सरकारले र त्यो अनुसार निर्वाचन आयोगले पनि प्रक्रियाहरू अगाडि बढाइराखेको छ। यो चुनावपछि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ कुन रूपमा आउँछ भन्ने सोच्नु भएको छ?
त्यसमा चाहिँ अब हामीले त फुल्ली अब मेहनत गरिरहेका छौँ होइन। यो मुलुकले तपाईँको चाहिँ अब छिटोभन्दा छिटो काँचुली फेर्नुपर्छ। अब हाम्रो नेपाली जनताहरू युवाहरू थाकिसके, कति विदेश जाने, कति अर्को देशमा रोजीरोटीको लागि धाउने, कति चाहिँ होइन तपाईँको चाहिँ ती कष्ट सहने। अब त नेपाली जनताले पनि चाँडोभन्दा चाँडो तपाईँको चाहिँ एउटा काँचुली फेर्न खोजिरहेछ र यहाँको चाहिँ तपाईँको प्राकृतिक अवस्था पनि त्यो खोजिरहेछ, मुलुकले मुहार फेर्न खोजिरहेछ क्या। त्यो कारणले गर्दाखेरि जति सक्दो हामी त बहुमतको निम्ति आम नागरिकसँग आबन्ध गर्छौँ, छलफल गर्छौँ, नागरिक कहाँ जान्छौँ, नागरिकसँग भेटघाट गर्छौँ, सङ्गठन बनाउँछौँ, पार्टी बनाउँछौँ, पार्टीलाई बलियो बनाउनको निम्ति हामी निरन्तर भूमिका निर्वाह गर्छौँ। अब त्यसमा चाहिँ आम नागरिकले कति साथ सहयोग गर्नुहुन्छ भन्ने कुरा पनि भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मेहनत त हाम्रो रहन्छ र नेपाली जनताले, नेपाली नागरिकले के के भन्नुहुन्छ ती कुराहरू हामी सुन्छौँ।
अहिले चाहिँ यो श्रम संस्कृति पार्टीको सङ्गठन चाहिँ नेपालको कति ठाउँमा बनिसक्यो र कुन अवस्थामा छ?
प्रदेश स्तरीय 7वटा प्रदेशमा प्रभाव सुरु भइसकेको छ, त्यहाँ चाहिँ हाम्रो मान्छे खसिरहेको छ, भित्रभित्र सङ्गठन निर्माण सबै ठाउँ भइरहेछ। अब त्यो एक्चुअल डाटा चाहिँ अब यो चाहिँ अब चाहिँ हाम्रो यो पार्टी घोषणा सभातिर हामी सायद गर्छौँ होला।
पार्टी घोषणा सभा चाहिँ कहिलेलाई तोक्नु भएको छ त्यो?
छलफल गर्दैछौँ, यो मङ्सिरतिर हुन्छ कि होइन, छलफल गर्दैछौँ।
ए,
अझै फेरि अब देशको परिस्थिति कस्तो हुन्छ हेरौँ न। अब अहिले देश एकदम जटिल र कठिन परिस्थितिमा छ होइन। यो परिस्थितिमा कता तामझाम गरेर पार्टी घोषणा गरिनु भएन होला। अब चाहिँ यसको मतलब फेरि अब कमजोर हुनु भएन होला। अब यो समर्थनहरू आउनु त फेरि समर्थन गरेर सबै काठमाडौँमा आएर चाहिँ एकचोटि चाहिँ होइन हाम्रो चाहिँ सबै भलाकुसारी गर्ने पनि भन्नुभएको छ। त्यो चाहना पनि आम देशवासीको होला। भर्सर दलाललाई यत्रो कुर्ले भने अझ झन् राष्ट्रपति झन् चाहिँ शक्तिशाली देखाउनुपर्छ भन्ने पनि होला नागरिकहरूको चाहना। त्यो अनुरूपले तपाईँको चाहिँ मङ्सिरतिर गरिन्छ होला।
यो पार्टीमा चाहिँ अहिले निर्वाचन आयोगमा दर्ता हुँदाखेरिको तपाईँहरूको पदाधिकारीहरूको लिस्ट हेर्दाखेरि चाहिँ यो चाहिँ आदिवासी जनजाति समुदाय र अझ पूर्वी पहाडमा चाहिँ र स्थायी पूर्वी पहाडको क्षेत्रीय पार्टी हो कि जस्तो अब होइन त्यस्तो देखिन्छ होइन।
एउटा क्षेत्रीय पार्टी भनौँ न होइन, त्यो खालको चाहिँ त बाहिर खालको त्यस्तो खालको चाहिँ हल्ला आयो। यसमा यस्तो छ, यहाँले त्यसो लिनु भने त्यो निर्वाचनको प्रक्रिया हो, यो त प्रक्रिया पुरा गर्ने मात्रै हो। हाम्रो केन्द्रीय समिति विस्तार गर्नु बाँकी नै छ। त्यो पार्टी घोषणाभन्दा अगाडिको दिन तपाईँको बन्द सत्रद्वारा त्यो केन्द्रीय समिति विस्तारित गरेर चाहिँ तपाईँको घोषणा गर्छौँ खुल्ला मञ्चमा होइन, खुल्ला सभामा केन्द्रीय समिति त्यतिजना घोषणा गर्नुपर्छ। यो चाहिँ केही भएको छैन। यो पूर्व पश्चिम केही भन्ने हुन, कानुनको यो कानुनले दिएको विधि र प्रक्रिया मात्रै पुरा गरेको हामीले। कानुनले के भन्छ भने पूर्व पश्चिम भन्ने कुरा हुने एउटा जिल्ला एउटा पालिकाको मान्छे मात्रै 500 जना र त्यहाँ चाहिँ एक तिहाई महिला र 500 जना तपाईँको चाहिँ मतदाता नामावली सहित चाहिँ पार्टी दर्ता गर्न पाइन्छ। एउटा वडाको भए पनि हुन्छ, एउटा गाउँको भए पनि हुन्छ। ल एउटा गाउँमा 500 जना मान्छे छ भने एक तिहाई महिला राखेर चाहिँ पार्टी दर्ता गर्न मिल्छ। यो चाहिँ प्रक्रिया हो, यसलाई हामीले अनर्थ लिनु हुँदैन, यो प्रक्रिया हो होइन। तर भोलि गएर पार्टी भन्ने कस्तो हुनुपर्छ? 70 जिल्ला, 753 पालिका, 6743 वटा वडामा चाहिँ पार्टी विस्तार गर्नुपर्छ। त्यो कारणले गर्दा भोलि सबैले समेटेर ल्याउनु कुरा छँदैछ नि, सबैले समेटेर ल्याउनु बाँकी छ।
त्यो कारणले गर्दाखेरि यहाँले के बुझ्नु पर्यो भने अहिलेको जो तपाईँको चाहिँ बाहिर हल्ला फिल्छ चाहिँ त्यो होइन, यो क्षेत्रीय पार्टी त हुँदै हुन्न, त्यो चाहिँ होइन, यो पुरा पश्चिम सगरमाथामा सङ्गठन बनिसकेको पार्टी हो। अरू कुरा आदिवासीको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ बाहिर अब बाफैले होइन, जस्तै चाहिँ म महासचिव भएँ होला, अब चाहिँ तपाईँको चाहिँ अब हामी दुईजना हुँदै गर्दाखेरि अब म त्यसमा प्रश्न उठाउँदा त हामी के जान्नु र। अब कुनै पार्टीको हेर्नुहुन्छ भने तपाईँको चाहिँ आदिवासीको नाममा चाहिँ एकजना दुईजना हुन्छ, तर अहिले जो हाम्रो 28 जना समिति छ होइन, 23 जना भन्ने आयो, बाहिर हल्ला आयो, 28 जनाको चाहिँ हाम्रो तदर्थ भन्छ कि यो स्थायी त होइन, यो तदर्थ कार्य समिति छ, कानुनी फर्मेट पुरा हामीले गरेका छौँ। अब यसको लागि चाहिँ हामीले 28 जना छ, त्यो 28 जना पनि मलाई लाग्छ झन् 5-6 जना त खसारे मात्रै हुनुहुन्छ। अनि कसरी यो जातिवादी भयो? तर एउटा कुरो चाहिँ यो पार्टीले पूर्ण समानुपातिको मुद्दा चाहिँ उठाउँछ, भनेको सबै समुदायले चाहिँ आफ्नो चाहिँ समुदायको चाहिँ प्रतिनिधित्व हुनुपर्छ। नेपालमा 142 वटा जाति छ क्यारे। अहिले म तपाईँहरूलाई एउटा कुरो प्रश्न भन्दाखेरि जति यो पार्टीहरू छन् नि, अहिले जति पनि देशमा शासन गर्ने पार्टीहरू, त्यसमा त्यो माथिल्लो तहमा केन्द्रीय समितिमा बरिसेभरि अटाएको त्यो 8-10 जाति होला क्या, 12-15 जाति होला, बरिसेभरि कुदेर गएको 12, 15, 20 जाति होला। तर हाम्रो पार्टीमा एउटा सङ्कल्प के रहन्छ भने अति निम्न जनसङ्ख्या भएका समुदायलाई पनि केन्द्रीय नेता बनाउँछ। 142 वटा चाहिँ जाति छन्, ती सबै जातिहरूलाई समेट्ने सधैँ तपाईँको चाहिँ सङ्कल्प रहन्छ, नितान्त त्योपट्टि तपाईँको चाहिँ हामी गृहकार्य रहन्छ। त्यो कारणले गर्दा यो पार्टी नेपाली सारा जनताहरूले नागरिकहरूलाई एउटै तपाईँको मालामा जोड्ने पार्टी बन्छ। अहिले बाहिर के के फैलाउँछ फैलाउनु दिनुहोस्, त्यसमा हाम्रो समर्थक साथीहरूलाई गाली पनि नगर्नुहोस्, के पनि नभन्नुहोस् होइन, किन उसको काम हो गरिरहन्छ, विरोधी काम विरोध गरिरहन्छ, तर हामीले राम्रो काम गरिरहनुपर्छ। त्यो कारणले गर्दाखेरि यो पार्टी अरूभन्दा पृथक र फरक बन्छ, सबै नेपालीको पार्टी हो, सबैले समेटेर लाने पार्टी बन्छ यो।
हुन्छ आर्यनजी, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।